हजुरले दिने कुरा चाहिँ सुझाव मात्रै हुन्छ, तर उहाँहरू त माननीय हो, नीति निर्माण तहको व्यक्ति हो नि त।
त्यही उनीहरूले पनि सुझाव त दिए लगेर। खोइ त ल, ओहो खोइ त संसदभित्र नमुना विधेयक लगे,
हो, नीति निर्माण तहको व्यक्तिले दिएको कारणले गर्दा अलिक बढी चाहिँ उहाँहरूको सुझावलाई चाहिँ
गलत भयो। त्यही त मैले तपाईँलाई भनेको छु, हेर्नुहोस्, तपाईँ अझै पनि भनिदिन्छु, बाबुराम भट्टराई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा नगयो भने मलाई भन्नु होला। हेर्नुहोस्, बुझ्नुभयो? राष्ट्रिय सुन्नुहोस्, म तपाईँलाई सुन्नु, मैले के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गर्नुभन्दा एक दिन अगाडि डाक्टर बाबुराम भट्टराई, गगन थापा, ह्यारी भन्ने मान्छे त्यो अमेरिकामा जनप्रतिनिधि र रवि लामिछाने, यी चारजना बसेर डिजाइन गरेर बनाइएको त्यो पार्टीको घोषणा गरेका हुन्।
होइन, तपाईँ दावा गर्दै हुनुहुन्छ डाक्टर साहब,
डाक्टर साहब भन्नुहोस् त, सहकारी भन्ने बित्तिकै हामीलाई कुन पार्टीको नाम आउँछ? सहकारी भन्ने बित्तिकै हो।
एमालेको नाउँ छ।
अनि बुझ्नु न,
रवि लामिछानेलाई जेलमा हाल्न लगाएर अनि आफू चाहिँ त्यो पार्टीको अध्यक्ष हुने दाउमा ऊ छ, अनि यहाँ बेकारमा यो नाटक
गगन थापाले जेलमा हालेर रवि लामिछाने जेलमा जान्छन् र?
हो। तपाईँ थोपा थोपा पानी मिलेर समुद्र बनाए जस्तै एउटा टेक्निक त पनि हुन्छ नि। तपाईँले रवि लामिछानेको विरुद्धमा संसदमा बोलेनन्, गगन थापाले बोलेनन्, यसको सुरुवात गरिसके।
बोलिरहेको त्यो चाहिँ बोलिरहेछन्, योभन्दा बढी बोल्न हुँदैन।
उहाँले डाक्टर साहबले भने जस्तो होइन, उहाँले भने जस्तो
यति जुङ्गा चल्यो नि, अब कुरा बुझ्नुपर्छ, सरकारले कारवाहीको दायरामा अगाडि ल्याउनुपर्छ।
यो सरकारले कारवाही गर्ने दायरामा ल्याउन सक्दैन। रवि लामिछानेको काम के, सविता गौतमको काम के, गनगने गगन थापाको कुरा के, यो बनाउन पहिले।
राष्ट्रिय स्वतन्त्र पार्टी त नेपालको वित्तीय संस्था, त्यो सहकारी होस्, लघुवित्त होस्, बैङ्क होस्, यो नडुबोस्, यसलाई हामीले बचाइराख्न पर्छ भन्ने लाइनमै छ त। अनि डुबाउने को हो?
सुन्नुहोस्, लाइनमा छैन, तपाईँ सुन्नु, तपाईँले भन्नुभयो नि, सुन्नु हेमन्त सर, सुन्नु त, तपाईँलाई सुझाव लिएर गएर के गर्नु?
डुबाउने को? डुबाउने को? डुबाउने को हो? लाइनमा नहुने मान्छेले सुझाव लिएर जान्छ।
प्रधानमन्त्रीलाई लगेर प्रधानमन्त्री आफै डुबाउनु खोजिरहेछ। यो इन्टरभ्यू आइराख्दाखेरि, प्रसारण भइराख्दाखेरि उनी पक्राउ परेर ल्याउँदै गरेको भन्ने समाचारहरू तपाईँले सुन्न पाउनुहुन्छ। अहिलेको उपराष्ट्रपतिको छोराको नाउँ पनि त्यहाँ आइरहेछ, हेर्नु, पहिलेको उपराष्ट्रपतिको छोराको नाउँ पनि आइरहेछ, रवि लामिछानेको नाउँ पनि आइरहेछ।
हो,
दुर्गा प्रसाईले भने जस्तो उनी मलेसियामा 40 करोडको अपार्टमेन्ट लिएर बसेका छन्। रवि रवि मात्रै भन्छन्, मुख्य दोषी जीबी हो भन्ने कुरा उनीहरू बोल्न चाहँदै चाहँदैनन्। फेसियल एक्सप्रेसनबाट पनि के मान्छे दोषी अथवा निर्दोष भन्ने कुरा केही हदसम्म जज गर्न सकिन्छ फेसियल एक्सप्रेसनबाट।
त्यो त चार्ल्स शोभराजको पनि फेसियल त्यो ऊ चाहिँ कन्फिडेन्ट नै हुन्थ्यो क्या।
तर रवि लामिछानेको जुन फेसियल एक्सप्रेसन छ, हिजो पनि उहाँले सङ्घीय संसदमा के भन्नुभएको छ भन्दा, होइन सबै कुरा थाहै छ त तपाईँहरूलाई, कारबाही गर्नुहोस् न भन्ने कुरा त रवि लामिछानेले भनिरहनु भएको छ। हो, त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरामा हामी के हुनपर्छ भन्दा सचेत हुनपर्छ। ओ रवि लामिछानेको टाउकामा जबरजस्ती अपराध थुपार्नको निमित्त अहिले डाक्टर साहबले भन्नुभएको जस्तै यहाँ कतै न कतै ग्रान्ड डिजाइन भइरहेछ।
अन्यायमा पार्ने गरिएको हो।
उनी एउटा देशमा सुत्छन्, अर्को देशमा मुख धुन पुग्छन् भन्ने सुनेको छौँ हामीले। जीबी राईको पैसा 79को निर्वाचनमा केही नेताहरूले हजाम गरेका छन्।
यहीँ नजिक, तपाईँको नजिक हामी अहिले गोदावरीमा छौँ नि, यहीँ नेपाली काङ्ग्रेसको महासमितिको बैठक भइरहेको छ। गनगने गगन थापाले के भन्छन्, 84को चुनावमा गठबन्धन गरेर उठ्नु हुँदैन, अहिले नै लेख्नुपर्छ भन्छन्। हेर्नुहोस् है, यहाँ संविधान संशोधन गर्ने कुरा शेरबहादुरले उठाइरहेछन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरेर अर्का राजनीतिक विश्लेषक हेमन्त सेनाई सर नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, म विषयवस्तुको उठान तपाईँबाटै गर्न चाहन्छु। पछिल्लो समय सहकारी सम्बन्धी प्रकरणहरू जसरी बजारमा छताछुल्लो रूपमा आइरहेका थिए, रवि लामिछानेलाई समेत जोडिएर समाचारहरू सार्वजनिक भएकै हुन्। त्यो प्रकरणमा सबभन्दा मुख्य मतियार घोटाला प्रकरणका नायिके भनिएका जीबी राई विरुद्ध रेड कर्नर नोटिस जारी र उनी मलेसियामा अपार्टमेन्ट खरिद गरेर बसेको कुराहरू आएको छ। सम्भवतः उनी पक्राउ परेर ल्याउने कुराहरू पनि छ। डाक्टर साहब, के हो यो प्रकरणमा जीबी राईको यति धेरै सूचना छ भने सरकारले फ्याट्टै किन ल्याउन सक्दैन, अथवा यो प्रकरणलाई कसरी हेरिराख्नु भएको छ?
नेपाल सरकारको अन्तर्राष्ट्रिय पहुँचहरू धेरै फितलो छ। अन्तर्राष्ट्रिय पहुँच, फेरि अन्तर्राष्ट्रिय स्थिति के छ भनेदेखि केही देशहरू यस्ता छन्, पैसा कमाउने ठाउँ मान्छे आएको छ भने त्यसलाई बरु जोगाएर सुरक्षा गरेर राख्छ क्या। अब रेड कर्नर नोटिस जारी गरेपछि त्यो एउटा इथिक्स अनुसार पनि दिनुपर्छ। सायद तपाईँले भन्दाखेरि यो इन्टरभ्यू आइराख्दाखेरि, प्रसारण भइराख्दाखेरि उनी पक्राउ परेर ल्याउँदै गरेको भन्ने समाचारहरू तपाईँले सुन्न पाउनुहुन्छ। हामी त्यो सुनौँ भन्ने, तर सहकारीहरू तीन प्रकारका छन् हेर्नु अहिले नेपालमा। एउटा पैसा खाएर भाग दिने जीबी राई जस्तो मान्छेहरूको सहकारी छ, जसमा रवि लामिछानेको नाउँ पनि जोडिएको छ। अर्को सहकारी भागेका छैनन् तर धर्म र धर्म स्थितिमा छन्, उनीहरूले पैसा डनहरूले, नेताहरूले सामन्तहरूले सहकारी पैसा खाइदिएर डकार दिएका छन्, तिर्दैनन्, असुली हुँदैन भन्ने कुरा छ। असुली नभएपछि सर्वसाधारण सोझा सादाले राखेको पैसा दिइरहेको छैन। एउटा दुई ऱ्याङ्क, दोस्रो ऱ्याङ्क, तेस्रो ऱ्याङ्क के भने अहिले पनि राम्रोसँग चलिरहेछ, यो पारिवारिक रूपमै चलिरहेको छ। त्यो सहकारीहरूले पैसा असुल गरे अनुसार दिन सक्ने स्थितिमा छ। त्यो किन ती व्यक्तिहरूको नैतिकता राम्रो छ अथवा मानवीय दृष्टिकोणले उनीहरूले सहकारी जुन बङ्गलादेशबाट जुन यसको अवधारणा आएको त्यही अवधारणा अनुसार उनीहरू चलाइरहेको छन्। यहाँ त के भने कोही काइतेहरूको प्रवेश त्यसमा भएर, भुइँफुट्टाहरूको प्रवेश भएर अथवा जसरी भए पनि नेता भएपछि त्यो पैसा भएको ठाउँमा चाहिँ आफ्नो हात हाल्नुपर्छ, अनि नेताले कहाँ पैसा तिर्ने हो, खाने हो, उडाउने हो भन्ने खालको चरित्र भएका मान्छेहरू नेता भइदिएपछि अनि केही सहकारीहरूमा जब दशा लाग्न सुरु हुन्छ नि, जब ती सहकारीहरूमा नेताहरूको आँखा पर्छ नि, नेताहरूको लोभ पलाउँछ नि, अनि ती सहकारीहरूमा दशा लाग्न सुरु हुन्छ। हेर्नुहोस्, त्यही दशा लाग्न सुरु भएको एउटा सहकारी हो जीबी राईको सहकारी। जीबी राईको सहकारीमा पोखराको है, त्यसमा तपाईँले हेर्नुभयो भने अहिलेको उपराष्ट्रपतिको छोराको नाउँ पनि त्यहाँ आइरहेछ।
त्यो सूर्यदर्शन भन्ने पोखराको
हेर्नु, पहिलेको उपराष्ट्रपतिको छोराको नाउँ पनि आइरहेछ, रवि लामिछानेको नाउँ पनि आइरहेछ, जो गृहमन्त्री उप प्रधानमन्त्री भए।
हो,
भनिसकेपछि के देखिन्छ भने मैले केही सहकारीहरू टाट पल्टेर भागेको अवस्था हेर्दाखेरि के देखेको छु भनेदेखि गाउँघरका ठुला बडा मान्छेहरूलाई धितो नराखिकन, प्रक्रिया पुरा नगरिकन दबाबमा प्रभावमा पैसा दिन्छन्। धितो नराखेपछि उनीहरू किन उनीहरूको त्यहाँ लोकल प्रशासनसँग उनीहरू पहुँच हुन्छ, लोकल प्रहरीसँग पहुँच हुन्छ, लोकल राजनीतिक पार्टीसँग पहुँच हुन्छ, लोकल डनहरू जुन भत्ता के अरे चुङ्गी उठाउने डनहरू हुन्छ नि लोकल, यी सबैसँग उनीहरू पहुँच भएपछि त्यसलाई कसले छुने भन्ने हुन्छ। अनि सहकारी मान्छेहरू बरु आफै भाग्छन्, तर उसको पैसा उठाउन सक्दैन। जसले गर्दाखेरि निम्छरो मान्छेहरू, भुइँ मान्छेहरू जसले पैसा राखेका छन् उनीहरूले प्रहरीमा तारिक धाउँछन्, मेरो पैसा असुल गरिदिनु पर्यो हजुर भनेर। उनीहरू अदालतमा तारिक धाउँछन्, तारिकको पर्चाको पर्चा, तारिकको तारिक, तारिकको तारिक, प्रक्रियामा गएको छ हुन्छ भन्छन्। अनि त्यो कर्मचारीहरू पनि के हुन्छ, 2 वर्षमा सरुवा भएर अर्को ठाउँमा गइहाल्छन्। अनि अर्को आउँछ, ए म हेर्दैछु फाइल भन्छ। यसो गरेपछि के छ भने स्थिति नाजुक छ। तर म के भन्छु भने सरकारलाई, सरकारले कानुन बनाइदिएर सरकारले बनाइदिएको कानुन अन्तर्गत रहेर सहकारीहरूले पैसा असुल गरेकोले त्यस्ता अहिले नै सरकारले हिम्मत गरेर छाती दह्रो बनाएर, मुटु दह्रो बनाएर त्यस्ता सहकारीहरूको सबै सम्पत्तिहरू सरकारीकरण गरेर त्यसको बेचबिखन गरेर भए पनि त्यहाँ सरकार सहकारीमा राख्ने भुइँ मान्छेको पैसा चाहिँ भटाभट सरकारले कतैबाट लोन लिएर पहिले सबैको पैसा तिर्दियोस्, कसैको विवाह गर्न राखेको पैसा होला,
सरकारले नै पैसा तिर्दिनु पर्यो उल्टो।
हो सरकारले बनाएको कानुन अनुसार खाएका छन् त्यहाँनिर। अनि सरकारले बनाइदिएको कानुन, सरकारले सहकारीमा पैसा हाल भनेर सरकारको निकायहरूले कानुन बनाइदिएको आधारमा पैसा राखेपछि त सरकार जवाफदेही हुनु परेन, सरकारले तिर्दिनु पर्यो। तर सरकारले असुल कोसँग गर्नु पर्यो भनेदेखि ती सहकारीका जो भागेका छन्, जसले पैसा कमाएर बुरुज भएका छन्, तिनीहरूको सञ्चालकहरूको पैसा लिलामी गरेर, सम्पत्ति लिलामी गरेर पछि बिस्तारै त्यो पैसा असुल गर्नु पर्यो। त्यो नगर्यो भने सरकारकै काम त्यसो भए त सरकार पनि डन भयो भइगयो नि त्यो त। के सरकार हो कि डन हो यो भन्नु त?
हेमन्त सर,
अब यस्तो छ, सहकारी भन्ने शब्दले नि के जनाउँछ भन्दा त्यो सहकार्य भन्ने जनाउँछ क्या। अनि सबैले सहकार्य गरेर अलिकति थोपा थोपा मिलाएर समुद्र बनायो सहकारी भनेको, र त्यसबाट चाहिँ आफ्नो चाहिँ तपाईँको व्यापार व्यवसाय घर व्यवहार चलाउनुको निमित्त सहज होस् भन्ने हो। तर यहाँ के भयो भन्दा सहकार्य त गरे, सुरुमा सहकार्य गरेर एउटा चाहिँ तपाईँको चाहिँ बिउ बनाए, हेर्नुहोस् है। त्यस पछाडि त्यो चाहिँ तपाईँको चाहिँ जुन चाहिँ त्यो थैली छ, त्यो थैलीलाई चाहिँ कुनै अमुक व्यक्तिहरूले अपहरण गरे, हेर्नुहोस् है। अनि थैली अपहरण गरिसके पछाडि उनीहरूले के गर्न थाले भन्दा अब मैले यहाँ सुनेअनुसार जीबी राईसँग सम्बन्धित सहकारी जो आइरहेको छ, सूर्यदर्शन, सहारा होइन, स्वर्णिम भनेर आइरहेछ नि, यिनै सहकारीहरू पनि चाहिँ तपाईँको अहिले पनि गृहमन्त्रीले र प्रधानमन्त्रीले चाहनुभयो भने प्रमुख प्रतिपक्षले, अहिलेको प्रमुख प्रतिपक्षले अहिले जुन टाङ अडाइरहेको छ त्यो टाङ अडाएको चिजले उसले चाहिँ तपाईँको त्यो छोडिदिने हो भने जीबी राई 24 घन्टाभित्र पक्राउ पर्नुहुन्छ। तर दुर्गा प्रसाईले भने जस्तो उनी मलेसियामा 40 करोडको अपार्टमेन्ट लिएर बसेका छन्। अनि कसले संरक्षण गर्यो के? हेर्नुहोस् है, यता प्रमुख प्रतिपक्ष बोल्दैन, जीबी राईको सन्दर्भमा खालि रवि रवि मात्रै भन्छ, अरू दलका नयाँ नेताहरू पनि रवि रवि मात्रै भन्छन्।
मुख्य दोषी जीबी हो भन्ने कुरा उनीहरू बोल्न चाहँदै चाहँदैनन्, उच्चारणै गर्दैनन् जीबीको कुरा। अनि अरू चाहिँ तपाईँको चाहिँ अभियन्ताहरूले के भनिरहेछन् भन्दा जीबी राई मलेसियामा चाहिँ तपाईँको 40 करोडको अपार्टमेन्टमा बसिरहेछन्। अनि दुर्गा प्रसाईले भने एउटा यो कुरा।
दुर्गा प्रसाईले भने नि यो त
दोस्रो कुरा, हामी त इन्टरपोलको सदस्य राष्ट्र हो बा, होइन? सदस्य राष्ट्र भइसके पछाडि त हामीले एउटा लेटर पठाउने बित्तिकै संसारको इन्टरपोलका सदस्य राष्ट्रहरू जसले भए पनि उनलाई समातेर डिपोर्ट गरिहाल्छ। हेर्नुहोस् है, तर
उहाँलाई पक्राउ गरेर नेपाल ल्याउन डिफ्युजन नोटिस प्रभावकारी नहुने भएकोले डिफ्युजन नोटिसलाई रेड नोटिसमा कन्भर्ट गर्ने तयारी प्रहरीको छ भन्ने कुराहरू आयो।
ल हेर्नुहोस्, अब त्यस कारण त अब यहाँ सबै के छ भन्दा राजनीतिक रङ यहाँ पनि प्रवेश गर्यो। जब कुनै पनि घटनामा राजनीतिक रङ प्रवेश गर्छ भने कि त्यो चाहिँ तपाईँको चाहिँ विजय कुमार गच्छेदारको जस्तो अथवा माधव नेपाल अथवा चाहिँ बाबुराम भट्टराईहरू जस्तो उनीहरूलाई पिर्कामा बसेर चाहिँ तपाईँको सोफामा चाहिँ स्पष्टीकरण गर्ने कुरा हुन्छ, होइन भने चाहिँ नेता कार्यकर्ता चाहिँ तपाईँ यस्ता अपराधीहरूलाई चाहिँ जोगाउने कुरा हुन्छ। तपाईँ हामी हेर्नु न, अहिले प्रश्नै देखिरहेछौँ त चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएका प्रकाण्ड, विप्लव, पञ्चा सिंहहरू छाती खुल्ला गरेर हिँडिरहेछन्। अहिले त विप्लव चाहिँ तपाईँको समाजवादी मोर्चाको संयोजक भइसके, बालुवाटारमा बसिरहेछन्, बालुवाटारमा चाहिँ डिनर गरिरहेछन्, अनि उहाँहरूलाई कुनै कारबाही छैन। अनि त्यस पछाडि चाहिँ जीबी राईलाई भनेर चाहिँ कसरी चाहिँ कारबाही होला? त्यसमाथि पनि अब मैले सुनेअनुसार जीबी राईले अघिल्लो निर्वाचनमा 79 सालको निर्वाचनमा धेरै नेताहरूलाई चाहिँ करोडका करोड सहयोग गरेका छन् रे। हेर्नुहोस्, अब ती सहयोग गरेका नेताहरू कति सांसद भएर आएका छन्, उनले बोल्न सक्छन् त्यो विषयमा। हो, यही हो कुरो। यहाँ मलाई के लाग्छ भन्दा भित्री रूपमा यिनीहरू डिजाइनमा जीबी राईलाई छुटकारा दिलाउने, रवि लामिछानेलाई यो वा त्यो बाहनामा डाम्ने हिसाबले यिनीहरू लागिरहेछन्। त्यस कारणले गर्दा जसरी भनौँ न, ल 64 सालको सभासद हो नि इच्छाराज तमाङ, उनी त पक्राउ परे, जेल परे। अहिले हेर्नुहोस् उनी जेलमा छन् होइन, उनको जायजथा चाहिँ तपाईँको चाहिँ बिक्री गरेर चाहिँ तिर्ने भनिरहेछ, कुरा त्यो छ। तर अरूको सन्दर्भमा यो किन हुन सक्दैन, जीबी राईको सन्दर्भमा किन हुन सक्दैन भन्दा उनी बिग सर्ट रहेछन्, त्यो इन्डियाको दाउद टाइपको मान्छे रहेछन् क्या उनीमाथि अनुसन्धान हुन सकेको छैन। अब प्रमुख प्रतिपक्षले पनि यसमा चाहिँ अलिकति टाङ अडाएको भन्ने कुरा आइरहेको छ भित्रभित्र।
किन टाङ अडाउन चाहन्छ प्रमुख प्रतिपक्ष?
अब के हो, अब कसले कसरी चाहिँ निर्वाचनमा कति पैसा बुझेका छन्, जीबी राईले बयान दिएपछि थाहा भइहाल्छ। त्यस कारण त पहिला जीबी
तर उहाँलाई त पक्राउ गरेर नेपाल ल्याउने कुराहरू आइसक्यो, अब केही बेरमा
होइन, अब उनी मलाई जहाँसम्म लाग्छ उनी अब बढीमा 48 घन्टाभित्र नेपालमा आइपुग्छन् पक्राउ परेर।
जीबी राई, डाक्टर साहब, जीबी राई पक्राउसँगै अहिले रवि लामिछाने विरुद्ध पनि पूरक जारी छ पोखरामा।
48 घन्टा जीबी राई हेर्नुहोस्।
जीबी राई पक्राउसँगै के कस्ता कुराहरूको भेद खुल्छ, के हुने देख्नुहुन्छ राष्ट्रिय राजनीतिमा?
होइन, जीबी राईको एकदम राम्रो मान्छे हुनुहुन्थ्यो भनेर रवि लामिछानेले टिभीमा भनेको मैले एक दुईवटा स्क्रिनसटहरू सुनेँ अथवा भिडियोहरू हेरेँ। हुन त अब त्यो जीबी राईको भित्र पसेर उसले हेर्न सक्दैन, हनुमान त हो, भगवान् त होइन नि रवि लामिछाने भित्र के छ भनेर थाहा छैन। मिठो कुरा गरेर रवि लामिछानेलाई पनि फसाए। मैले चाहिँ के भन्ने छु, रवि लामिछानेले आफै होसियार, यत्रो उप प्रधानमन्त्री, गृहमन्त्री, भविष्यको प्रधानमन्त्री बन्छु, 84को प्रधानमन्त्री बन्छु भन्ने मान्छेले यो झिना मिसेना जबी राईहरूसँगलाई त्यसको प्रशंसा गरेर हिँड्नु भनेको उहाँको कमजोरी थियो। कमजोरी अब उहाँलाई महसुस भइसक्यो होला।
अनि डाक्टर साहब त्यो विगतको कुरा भयो, त्यो विगतको कुरा भयो होइन।
तर सुन्नु, म मेरो सघाउँदिनँ न, होइन होइन, विगत कुरा इतिहास, म त इतिहासको टिचर हो, सुन्नु न, तपाईँले इतिहासकै कुरा गर्ने, म इतिहासको टिचर हो, इतिहास नजोडिकन कहिले पनि हुँदैन।
अब हामीले विगतलाई कोट्याएर होइन
तपाईँले विगत कुरा नछोडेर भन्ने हुँदैन। तपाईँ जन्मिएको कहानी त
अनि पहिलाको कुरा ल्याएर अहिले झोस्न त मिल्छ कि मिल्दैन डाक्टर साहब? फेरि
तपाईँले होइन, पहिला कुरा उसको पनि त्यहाँ पैसा खाएको त पहिले हो नि त उसले। त्यसो भए त जीबी राईले पनि पैसा खाएको भने पहिले होइन र, रवि लामिछाने उसले सँगसँगै खाएको हो नि। तर म के भन्छु, रवि लामिछानेको 1 करोडको जब अब यहाँ अरबको अरब खाएको मान्छे यहाँ छाती फुलाएर हिँडिरहेछन्, 1 करोडमा रवि लामिछानेलाई फसाउनु चाहिँ उसप्रति न्याय भएन है भन्ने मेरो तर्क हो है। फेरि 1 करोड खानु त कति नेता छन्, कति नेता छन्, अरब अरब खाएका छन्, खरब खरब खाने छन्।
खरब खरब यहाँ त एनसेलमा खरब कुरा आयो,
अनि त्यो 1 अरब 1 करोडमा उसलाई फसाउन जुन खोज्दैछन्, कसले फसाउन खोज्दैछ भने जसले अरबको अरब झम्म पारेका छन्, पचाएका छन् हजमोला खाएर, त्यसले चाहिँ त्यो 1 अरबको 1 करोडको कुराको कुरा उठाइरहेका छन्। त्यसमा चाहिँ मेरो आपत्ति हो फेरि हेर्नुहोस् है, किनभने हो केही कमजोरीहरू होला, त्यो पनि गर्नु हुँदैन थियो, तर तुलना गर्दाखेरि त अरूले चाहिँ अरब खाएको छ र उसले 1 करोड खाएको त त्यसमा हामीले यति बदख्वाई गर्ने अथवा यति नेगेटिभ कुरा गरिहाल्नु पनि हुँदैन।
मान्छे हो कमजोरी हुन्छ।
किनभनेदेखि त्यो पार्टीले केही गर्छु भनेर अगाडि बढेको छ, संसदभित्र सिस्टेमेटिक ढङ्गले डाटाहरूको बेसमा रहेर पोलिसी बनाउने टेक्निकहरूमा आधारित रहेर सांसदहरूले बोलिरहेका छन्। त्यो टिमलाई त हामीले फलोसुलो गरेर सकारात्मक कुरा गरिदिनुपर्छ नि त, जोगाउनुपर्छ त्यसलाई।
जोगाउनुपर्छ हामीले।
किनकि एक दुईवटा गल्ती भएको भने त्यसैमा पेले जाने होइन। अब माओवादी प्रचण्ड अथवा अब गृहमन्त्रीज्यू त्यसलाई पेलेर भित्तामा पुर्याउन खोज्दै हुनुहुन्छ, तर खबरदार म के भन्छु भनेदेखि त्यस्ता गल्ती तपाईँले धेरै गर्नुभएको छ। राजनीति गर्ने मान्छेले कहिलेकाहीँ के अरे अप्ठ्यारो स्थिति पर्छ, तर त्यसलाई हामीले आम पब्लिकहरूले अथवा न्यायालयले अथवा प्रहरी प्रशासनले पनि तिनीहरूलाई अलिक सकारात्मक सोच राखेर भविष्यमा यसले केही गर्छ है, यो मान्छे ठिक छ है भन्ने खालको सोच राखेर अगाडि बढ्यो भने हुन्छ। होइन भने त यही केसमा तपाईँलाई मैले भनेको तपाईँलाई गृहमन्त्री हुँदाखेरि रवि लामिछाने एक महिनामा उनको पद चैट हुने भन्ने मान्छे नै मै हो। हेर्नुहोस्, धेरै भाइरल पनि भएको छु। तर त्यो किन मैले त्यो त मैले कानुन, परिवेश, वैदेशिक शक्तिहरूको डिजाइन सब हेरेर भनेको थिएँ त्यो त। अब यसमा चाहिँ हो
अब यो प्रकरणमा डाक्टर साहब, यो प्रकरणमा रवि लामिछानेको पनि नाम जोडियो।
यो प्रकरणमा के हुँदैछ भनेदेखि जीबी राईलाई कसरी बचाउन सकिन्छ, जीबी राईले त्यस्तो के प्रमाणहरू दिन सक्छन् जसले रवि लामिछानेलाई फसाउन सकिन्छ भन्ने एउटा डिजाइन बन्दैछ। त्यो डिजाइनको खाका तयार, एउटा कथा तयार भयो। दरबार हत्याकाण्डमा दिपेन्द्रले गोली हानेर मारेको भन्ने कुरा आयो नि, तर दिपेन्द्रले गोली हानेको होइन। तपाईँले हेर्नुहोस् त, शोभा शाहीको हाम्रो डाक्टर सुन्दरमणि दीक्षितले जुन भनिरहनु भएको छ इन्टरभ्यू, उहाँले के भन्ने हुन्छ, म शोभा शाहीको पारिवारिक डाक्टर हुँ, उनले मलाई भनेअनुसार त कहाँ त्यो त धेरैलाई माऱ्यो अनि त्यसलाई ठोकिदियो भनेर रत्नले भन्नुभयो, अनि त्यहाँलाई ठोकिदिएको दिपेन्द्रलाई भनेर भन्नुभयो। यो नयाँ एङ्गलको कुरा आयो नि त। त्यस्तै हो क्या, यहाँनिर के हुन्छ भने एउटा कथा बनाउनु पर्ने हुन्छ रवि लामिछानेलाई फसाउनको लागि र जीबी के राईलाई अलिकति उन्मुक्ति दिनको लागि एउटा कथा बन्दैछ, वकिलहरूसँग सल्लाह हुँदैछ होला। त्यो तयार प्लट, एउटा तयार कथाको प्लट तयार भइसकेपछि उहाँले 48 घन्टा भनेको जस्तै 48 घन्टा नहोला, एक दुईवटा घन्टा, एक दुई घन्टा यताउता होला, एक दिनै यताउता होला, तर अनि त्यो कथा तयार भइसकेपछि सबै प्रपञ्च मिलाइसकेपछि जीबी राई पक्राउ पर्नु भनेको रवि लामिछानेको उल्टा गन्ती सुरु गर्नलाई यो सरकारले नाइटोदेखिको बल लगाउनु हो। तर सरकार मात्र त यहाँ सरकार आफै गठबन्धनमा छ, सरकारको आफै कुर्सी हल्लिरहेको छ होइन। त्यसले गर्दा के देखिन्छ भने अब रवि लामिछानेको पर्ला भाली हुन्छ अथवा गृहमन्त्रीको पद आफै चैट हुन्छ, यो दुईवटा चाहिँ हामीले बसेर हेरेर पछि भेट भयो भने मूल्याङ्कन गरौँला।
हेमन्त सर,
होइन, अब यस्तो छ क्या, अब रवि लामिछाने भर्खर भर्खर राष्ट्रिय राजनीतिमा आएको होइन, अब विगतका कुराहरूलाई उनी कहाँ संलग्न थिए, के संलग्न थिए, अथवा जबरजस्ती त्यहाँ झोस्न खोजिएको हो कि होइन, प्रमाणहरूले त्यो देखिन्छ क्या। किन भन्दा ग्यालेक्सी टेलिभिजनलाई चाहिँ तपाईँको चाहिँ लोन लिँदाखेरि कहीँ पनि रवि लामिछानेको सिग्नेचर देखिँदैन। जब त्यो चाहिँ सेयरको कुरा, गुडविल सेयरको कुरा आउँछ, अनि त्यस पछाडि 1 करोड 80 लाखको कुरा आउँछ, अनि त्यो चाहिँ तपाईँको चाहिँ बैङ्कमा चाहिँ चेकमा पैसै नभएको, खातामा पैसै नभएको चेकको कुरा आउँछ, अनि तमसुकको कुरा आउँछ, अनि मान्छेले के भन्छन् भन्दा रवि लामिछाने पनि भनेर चाहिँ तपाईँ औँला ठडाइरहेका छन्। तर रवि लामिछाने आफै दोषी होइनन् भन्ने कुरा चाहिँ उनको कन्फिडेन्सबाट देख्न सकिन्छ क्या। मान्छे फेसियल एक्सप्रेसनबाट पनि के मान्छे दोषी अथवा निर्दोष भन्ने कुरा केही हदसम्म जज गर्न सकिन्छ फेसियल एक्सप्रेसनबाट।
त्यो त चार्ल्स शोभराजको पनि फेसियल त्यो ऊ चाहिँ कन्फिडेन्ट नै हुन्थ्यो क्या।
तर रवि लामिछानेको जुन फेसियल एक्सप्रेसन छ, हिजो पनि उहाँले सङ्घीय संसदमा के भन्नुभएको छ भन्दा, होइन सबै कुरा थाहै छ त तपाईँहरूलाई, कारबाही गर्नुहोस् न भन्ने कुरा त रवि लामिछानेले भनिरहनु भएको छ। हो, त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरामा हामी के हुनपर्छ भन्दा सचेत हुनपर्छ। यो देशको बौद्धिक वर्गले यो कुरालाई चाहिँ तपाईँको राम्रो ढङ्गले उठाइदिनुपर्छ एउटा कुरा। दोस्रो कुरो भनेको कुनै पनि व्यक्तिलाई यसरी जबरजस्ती चाहिँ तपाईँको उसमाथि अपराध थुपारेर अन्यायमा पारियो भने यो काल पल्किन्छ, अर्को व्यक्तिलाई आउन सक्छ, समाजको हो।
यहाँ जबरजस्ती अपराध थुपार्ने अन्यायमा पार्ने गरिएको हो
रवि लामिछानेको टाउकामा जबरजस्ती अपराध थुपार्नको निमित्त अहिले डाक्टर साहबले भन्नुभएको जस्तै यहाँ कतै न कतै ग्रान्ड डिजाइन भइरहेछ। त्यसकै निमित्त त्यो ग्रान्ड डिजाइन तयार नभइन्जेललाई जीबी राईलाई कतै चाहिँ तपाईँको सेटलमेन्ट गरेर राखिएको छ। हेर्नुहोस्
होइन? मलेसियामा अपार्टमेन्ट खरिद गरेर बसेको कुरा त दुर्गा प्रसाईले भन्नुभएकै हो। अब प्रहरीको पनि कुराहरू के आयो भने मलेसियामा रहेको कुराहरू लोकेट भइसकेको छ, अब ल्याइन्छ भन्ने कुराहरू आएको छ नि त प्रहरीको।
होइन, अब हामीले सुनेअनुसार त के छ भन्दा उनी एउटा देशमा सुत्छन्, अर्को देशमा मुख धुन पुग्छन् भन्ने सुनेको छौँ हामीले। सुनेकै आधारलाई विश्वास गर्ने हो त? यो पनि विदेशमै भएको मानिसहरूले भनिरहेछन्। हेर्नुहोस्, अर्को चाहिँ दुर्गा प्रसाईको महाअभियानमा संलग्न भीममल्ल ठकुरीहरूले त बिहान पनि मर्निङ वाक, बेलुका इभिनिङ वाकमा यहीँ मलेसियाको गल्लीमा देखिरहेछौँ उहाँलाई, पार्कहरूमा देखिरहेछौँ हामीले भनेर स्ट्याटसै लेख्नु भएको छ भीममल्ल ठकुरीहरूले। हेर्नुहोस्, अब उहाँलाई विश्वास गर्ने हो त कसलाई विश्वास गर्ने? अनि राज्य छ त, राज्य छ, मलेसिया दूतावास छ, हेर्नुहोस् दूतावासले निगरानी गर्ला अथवा यहाँबाट चाहिँ प्रहरी पठाउला, सिआइबीले काम गर्ला। अनि गरिबको छोरछोरीलाई चाहिँ तपाईँको जहाँ भए पनि तपाईँको च्याप्प समातेर ल्याइहाल्ने, त्यो चाहिँ तपाईँको चिलले कुखुराको चल्ला छोपे जस्तो छोपेर ल्याउने। हेर्नुहोस् है, अनि ठुला बडालाई चाहिँ संरक्षण हुने। म फेरि तपाईँलाई यो फेरि चाहिँ तपाईँको स्ट्रेसली भन्छु, जीबी राईको पैसा 79को निर्वाचनमा केही नेताहरूले हजाम गरेका छन्।
त्यसमा जसरी रवि लामिछाने जोडिए उनी जोडिया छन् कि छैनन् होला?
हो त्यस कारणले गर्दा राजनीतिक रङ यहाँ घुस्यो। कहाँ रवि लामिछानेले भ्याउँछन् र भने उनी त 21 सिटको ठुला दलले भ्याउन पर्छ उनलाई संरक्षण गर्न त। रवि लामिछानेले त भने छन् त, समातेर ल्याउन जीबी राईलाई, कारबाही गर, म पनि सहयोग गरौँला, संलग्न म देखेँ भने मलाई पनि कारबाही गर। रवि लामिछानेले भनेका छन् त, यिनीहरू किन कारबाही गर्न सक्दैनन्? अनि के भन्छन् सङ्घीय संसदमा भन्दा सहकारीको ठग यही हो भन्ने किसिमले बोल्छन्। फेरि हेर्नुहोस् है, सबै कुरा थाहा रहेछ त, पक्राउ गर न भन्दाखेरि पक्राउ गर्न सक्दैन, किन यो त? हेर्नुहोस् त।
त्यो त रवि लामिछानेज्यूले पनि सरकार नै पक्रिन चाहँदैन भन्ने कोणबाट भन्नुभएको छ। अब प्रहरी चाहिँ पक्रिने दिशामा अगाडि बढो।
हो अब हेर्नुहोस्, नाभि जोड्यो, मैले भनेको कुरा र रवि लामिछानेले भनेको कुरा नाभि कहाँनिर जोड्यो, लहरा कहाँनिर जोड्यो भन्दा ठुला दललाई नेताहरूलाई दिया होला उनले, हेर्नुहोस् सहयोग गरे होला आर्थिक। हेर्नुहोस् त्यति मात्रै होइन, सहकारी भन्ने बित्तिकै कसको नाम आउँछ, कुन पार्टीको भन्नुहोस् त डाक्टर साहब, भन्नुहोस् त, सहकारी भन्ने बित्तिकै हामीलाई कुन पार्टीको नाम आउँछ सहकारी भन्ने बित्तिकै? हो, अनि बुझ्नु न, अनि कहाँ कहाँ के के छ।
एमालेको नाम आउँछ नि।
हो यो त्यसै गर्दा अब धेरै कुरा हामीले योभन्दा बढी बोल्न हुँदैन।
यस्तो कुरा के छ भने सुन्नुहोस् त, यो उहाँले डाक्टर साहबले भने जस्तो होइन, उहाँले भने जस्तो
यति जुङ्गा चल्यो नि, अब कुरा बुझ्नुपर्छ, सरकारले कारवाहीको दायरामा अगाडि ल्याउनुपर्छ।
यो सरकारले कारवाही गर्ने दायरामा ल्याउन सक्दैन। किनभनेदेखि सरकारमा जो जो मान्छेहरू बस्नुभएको छ र प्रतिपक्षमा जो बस्नुभएको छ, संसदभित्र जो जानुभएको छ, बहुसङ्ख्यक मानिसहरू काहीँ न काहीँ सहकारीमा सञ्चालककै रूपमा हुनुहुन्छ, उहाँको परिवारहरू हुनुहुन्छ, उहाँको पार्टीका मान्छे कार्यकर्ताहरू छन्, अथवा उहाँहरूको पनि त्यहाँबाट अलिकति दिन अलिकति चास्नीमा चाट्ने कामहरू गर्नुभएको छ, जसले गर्दाखेरि उहाँ के भन्छ
भण्डार साहब, सहकारी बोर्डको अध्यक्षकै निरन्तर अध्यक्षता कुन पार्टीको नेताले गरेको छ हेर्नु न तपाईँ।
त्यही भएर मैले भन्नेको त्यो तपाईँले हेरिसके के देख्छ भने मैले त धेरै सहकारीसँग यसो रिसर्च गर्ने कुरा।
यहाँ त जरासम्म पुग्न पर्ने भयो कि अब त यहाँ चाहिँ तपाईँको माथि माथि मात्रै तैरिएको कुरा मात्रै अध्ययन गरेर भएन, जरा पुग्दाखेरि यो सहकारीसँग सम्बन्धित कुराहरूको चाहिँ हामीले चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्न पर्यो।
हजुर
त्यस पछाडि थाहा हुन्छ कि यो जीबी राई भन्ने मान्छे कतिवटा सुरक्षा घेराभित्र चाहिँ बसिया छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
सुन्नुहोस् है त, एकदम यो सुन्नुहोस् है, अहिले सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने अहिले मैले एउटा विकल्प देखेको छु। संसद चलिरहेको छ अहिले, हेर्नुहोस्, संसदले कानुन संशोधन गर्न पाउँछ, विधेयकहरू नयाँ ल्याउन पाउँछ। यो बैङ्कबाट अथवा सहकारीबाट लघुवित्तबाट पीडितहरूको लागि तत्काल इमर्जेन्सी सबै कुरा छोडेर प्रधानमन्त्री नेपाल सरकारले एउटा नयाँ विधेयक ल्याउने अथवा पुरानो विधेयकलाई संशोधन गरेर के हुन्छ, त्यो सबै सहकारीहरूलाई सरकारले अधिकरण गर्न सक्ने र त्यसबाट बेचेर दिन सक्ने कानुन भन्दा फेरि मुद्दा हालिदिइहाल्छन्, फेरि त्यो कानुन बनाउनुपर्छ। ब्याङ्कहरूले पनि जति ब्याजमा पैसा दिएको हो 1% पनि बढाउनु पाउँदैन, ब्याङ्कले बढाएर लिएको छ भने सब फिर्ता गर्नुपर्छ भनेर नियम बनाउनु पर्छ एउटा। दोस्रो
डाक्टर साहब ती त अब गर्नुपर्छ भन्ने कुराहरू भए।
होइन, अहिलेको संसदको काम के, सभासदहरूको काम के, रवि लामिछानेको काम के, सविता गौतमको काम के, डाक्टर शेर के अरे डाक्टर हाम्रो तपाईँले त्यहाँ हेर्नुभयो भने चन्द्र भण्डारीले त्यहाँ कुरा चम्की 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 भन्छन्, तिनीहरूको काम के, गनगने गगन थापाको कुरा के, यो बनाउन पहिले। कुनै पनि ब्याङ्कले जति ब्याजमा पहिले दिन्छु भनेको छ, कुनै ब्याज बढाएर पैसा लिएको छ भने त्यो फिर्ता गर्नुपर्छ, ब्याज बढाउन पाउँदैन भनेर नियम कानुन बनाइहाल्नु पर्यो एउटा। सहकारीहरूलाई राष्ट्रियकरण गरेर सरकारीकरण गरेर सहकारीमा पैसा राख्नेहरूको पैसा त्यो बेचेर फिर्ता गर्ने भनेर कानुन बनाइहाल्नु पर्यो। यो काम गरेन भने सांसदहरूले राजीनामा दिएर कमण्डलु बोकेर गयो हुन्छ बनारस, काशी गयो हुन्छ, नत्र काम छैन यिनीहरूलाई। सांसदहरूलाई कि तिमीहरूले ब्याङ्कले ब्याज बढाउनु पाउँदैन भन्ने नियम बनाऊ, कि सहकारीको पैसा सबै सम्पत्ति अधिकरण गरेर सहकारी पैसा राख्नेहरूको पैसा फिर्ता गर, एक एक गनी गनी सबै पैसा फिर्ता गर। दुईवटा काम गर्ने कानुन यसपालि बनाउनु सक्दैन भने कमण्डली बोकेर काशी जाऊ, काम छैन तिमीहरूको।
अनि यो सन्दर्भमा त यस्तो छ, अब अहिले पछिल्लो समयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसको चाहिँ उत्तरदायित्व वहन गरेर, जिम्मेवारी वहन गरेर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारीलाई यसरी व्यवस्थापन गर्ने र यसरी चाहिँ सञ्चालन गर्ने, देशको अर्थव्यवस्था चाहिँ सञ्चालन गर्नको निमित्त यो विधि र प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ विभागले एउटा सहकारी सञ्चालन सम्बन्धी एउटा सुझावसहितको एउटा सानो चाहिँ तपाईँको बुकलेट बनाएर अस्ति मात्रै प्रधानमन्त्रीज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ तपाईँको अर्थ विभागको प्रमुख सोडिङ वाग्ले लगायतको टिमले चाहिँ प्रधानमन्त्रीलाई गएर नै भेट्नु भएको छ।
हजुर।
अब यो कुराले पनि तपाईँ हामी के बुझौँ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी त नेपालको वित्तीय संस्था, त्यो सहकारी होस्, लघुवित्त होस्, बैङ्क होस्, यो नडुबोस्, यसलाई हामीले बचाइराख्न पर्छ भन्ने लाइनमै छ त। अनि डुबाउने को हो?
सुन्नुहोस्, लाइनमा छैन, लाइनमा छैन।
डुबाउने को? डुबाउने को?
तपाईँ सुन्नु, तपाईँले भन्नुभयो नि, सुन्नु हेमन्त सर, सुन्नु, तपाईँलाई सुझाव लिएर गएर के गर्नु?
डुबाउने को हो? लाइनमा नहुने मान्छेले सुझाव लिएर जान्छ।
प्रधानमन्त्रीलाई लगेर प्रधानमन्त्री आफै डुबाउनु खोजिरहेछ। संसदभित्र प्रधानमन्त्री भ्यालुबेल हुन्छ कि संसदको के अरे, किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक कुरा हो नि त। अब कार्यपालिकाभित्र उसलाई दिनुभयो लगेर, ल ठिक छ, तर त्यति मात्रै गरेर मैले पुरा गरेर मिडियामा ल्याएर मात्रै भएन। त्यस्ता डकुमेन्टहरू त हजारौँ बनिसकेका छन्। मैले पनि नेपाली समाजवादमा लेखेका ती कुरा सबै छन् त्यहाँनिर, हेर्नुहोस्, किताब लेखेको छु मैले नेपाली समाजवाद भनेर, यसो यसो गरेर सबै लेखेको छु। तर त्यो लेखेर मात्रै, दिएर मात्रै, समाचार बनाएर मात्रै भएन क्या। कुनै पनि सांसदले, कुनै पनि पार्टीले, सांसदहरूको ग्रुपले बनेर यो विधेयक संसदमा गर्नुपर्छ भने प्रस्ताव संसदमा लगेर गरोस् न, लगेको छैन।
होइन, यस्तो हुन्छ डाक्टर साहब, अब हजुरले दिने कुरा चाहिँ सुझाव मात्रै हुन्छ, तर उहाँहरू त माननीय हो, नीति निर्माण तहको व्यक्ति हो नि त।
त्यो उनीहरूले पनि सुझाव त दिएन लगेर। खोइ त ल, ओहो, खोइ त संसदभित्र नमुना विधेयक लगे,
हो, नीति निर्माण तहको व्यक्तिले दिएको कारणले गर्दा अलिक बढी चाहिँ उहाँहरूको सुझावलाई चाहिँ सरकारले ध्यान दिनुपर्ने हुन्छ क्या।
गलत भयो। त्यही त आधा सुन, त्यो होइन, आधा काम सुन्न, सरकारले ध्यान दिँदैन, सरकारले ध्यान दिँदैन।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी भनेको बौद्धिक वर्ग पऱ्यौँ, बौद्धिक वर्गलाई नटेर्न सक्छ, बौद्धिकलाई त कसले मान्छ र यो देशमा?
सुन्नु होइन, तपाईँ होइन, तपाईँ होइन, सरकारले उसलाई पनि टेरेन, सरकारले उसलाई पनि टेरेन भनिसकेपछि संसद चलिरहेको बेलामा, सरकारले संसद नचलेको बेलामा अध्यादेश ल्याएर गर्नुपर्छ।
मान्दैन नि।
नियम पनि हेर्नु पऱ्यो नि त। मैले सांसदको नियम मैले भनिदिनुपर्छ, ती सांसदलाई थाहा छैन, सरकारले त उसलाई टेर्दैन भनेर थाहा छ त। अनि सरकारलाई पनि के छ भने हामीले दियौँ भनेर सरकारलाई बदनाम मात्रै गरेर भएन कि तपाईँले सांसद भएको हैसियतले अहिले चलिरहेको संसदमा कुनै नमुना विधेयक लानुभयो, ब्याङ्कले ब्याज बढाउन पाउँदैन भनेर, अथवा सहकारीको पैसा डुबेको पैसा चाहिँ त्यो फिर्ता उनीहरूको क्याप्चर गरेर फिर्ता गर्नुपर्छ भनेर कुनै नयाँ नमुना विधेयक लानुभयो, जबसम्म त्यो विधेयक बनाएर नमुनाको रूपमा त्यहाँ लगेर बहसमा ल्याउनु हुन्न।
होइन, एउटा दलले मात्र त सक्दैन नि त डाक्टर साहब, त्यहाँ त
पाउँछ, व्यक्तिगत सांसदले पनि पाउँछ, त्यो संविधान पल्टाएर हेर्नु पऱ्यो नि तिनीहरूले।
होइन त्यो पारित नहुने भएको भएर
न के मतलब नहोस् तर लग्नु पऱ्यो नि, टेबल त गर्नु पऱ्यो नि, पारित गर्ने नगर्ने अनि हामीले भन्न सक्छौँ यो मामलामा राष्ट्रिय स्वतन्त्र पार्टीको
त्यसो भए के प्रधानमन्त्री भेट्ने अथवा सरकारको ध्यान आकर्षण गरेर हुँदैन, ऐनमै व्यवस्था गर्नुपर्छ भनेर रास्वपा लाग्नु पर्यो, यही हो तपाईँको तर्क?
हो लाग्नु पऱ्यो। दुइटै काम गर्नु पऱ्यो। उहाँले भनेको सही कुरा के छ भने सरकारलाई पनि भन्नु पऱ्यो, तर सरकारले गर्छु गर्छु भन्दा सरकारले नगर्दाखेरि त आफै पनि ऐन लगेर, ऐन के अरे विधेयकको नमुना लगेर बहसमा ल्याएर सडकमा, सदनमा र सरकारलाई पनि तिन ठाउँमा दबाब दिने गर्ने भने बल्ल अनि हाम्रो मुख चुप लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसदमा पनि लगेका थिए भनेर।
होइन, कम्तीमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएर एउटा काम गरेका छन् भन्ने बुझ्न सकिँदैन?
काम छैन। तपाईँलाई एउटा घटना सुनाइदिन्छु, शेरबहादुर देउवा घटना छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि प्रदीप गिरीज्यूले एक ठाउँमा त्यो बिजुलीको लाइन लानुपर्ने भनेर भन्नुभएको, उहाँले तुरुन्तै फोन गरेर भनिदिनु भयो त्यो विद्युत प्राधिकरणको प्रमुखलाई, हेर्नुहोस् है। अनि एक वर्ष भइसक्यो, 2 वर्ष लग्दैन, अनि खै लगेर त भन्दाखेरि उहाँले भन्दा म तुरन्तै गर्छु भन्नुभयो शेरबहादुर देउवाले। अनि के गर्नुहुन्छ भने फोन गर्छु भन्नुभयो। फेरि त्योभन्दा बढी के गर्नु, त्यही प्रधानमन्त्री त्यही गर्ने हो, के गर्नु, निर्देशन दिने हो। निर्देशन त कति गए कति गए, दिनै पछि 24 घन्टा सपनै विपनै निर्देशन दिइरहेछ प्रचण्डले, तर व्यवहारमा खै। त्यही भएर कानुनको सबै छिद्रहरूलाई प्रयोग गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफैले एउटा विधेयक बनाएर ल्याउन, बनाउनु जान्दैन भने भन हामी बनाइदिन्छौँ, तर पेस गरेर हामी पेस गर्न पाइँदैन।
होइन। अब
त्यही भएर
होइन,
डाक्टर साहब,
तपाईँले उहाँले भन्नुहुन्छ क्या,
म डाक्टर
सहकारी सम्बन्ध
प्रधानमन्त्रीलाई बुझाउँदै बित्तिकै ठुलो काम गरौँ भन्ने सोच्नु नै हाम्रो बौद्धिक वर्ग गलत कुरा हो।
डाक्टर साहब, त्यसो भए के रास्वपाले जति गर्यो त्यो उपयुक्त थिएन?
50% ठिक थियो होइन, उहाँले भनेको त्यो अर्ध सत्य ठिक छ, तर उसले पनि के गर्छ भने नि यो एउटा गरिदिइराखौँ, जीबी राईलाई बचाउनु पाए हुन्थ्यो भन्ने लागेको हो कि शङ्का भयो कि किन विधेयक ल्याउनु पऱ्यो नि त।
होइन, रास्वपाले जीबी राईलाई बचाउने भएदेखि त रास्वपाका सभापति रवि लामिछानेले सरकारले नै पक्रन चाहँदैन भनेर किन आक्षेप लगाउँथ्यो होला?
बोल्ने नि के अरे हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। रवि लामिछाने त्यस्तै भएछन्, एउटा देखाउने एउटा चपाउने,
हेमन्त सर ठ्याक्कै त्यही हुन्।
होइन, म त यो कुरा त मान्न तयारै छैन।
त्यही होइन।
किन मान्न तयार छैन भन्दा डाक्टर साहबलाई म दुई तिनवटा कुरा भन्छु। एउटा, तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि उहाँले स्वास्थ्य सेवालाई सुलभ बनाउनुको निमित्त र सरकारले दिने जुन औषधि छ नि फ्रीमा दिने, त्यसको निमित्त चाहिँ उहाँले धेरै कुराहरू चाहिँ तपाईँको स्वास्थ्य मन्त्री राज्य मन्त्री हुँदा पनि केही दिन हुँदा पनि धेरै कुरा अगाडि बढाउनु भएको छ। एउटा हेर्नुहोस् है, नम्बर टू हेर्नुहोस्, हरेक दिनको डाक्टर साहब हजुरलाई भन्छु म, हरेक दिनको सङ्घीय संसदको बिजनेसको निमित्त कार्यतालिका तयार हुन पर्यो र त्यो सबै मान्यहरूलाई चाहिँ तपाईँको चाहिँ दिन पर्यो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग बमोजिम अहिले कार्यतालिका हरेक मान्यज्यूहरूलाई हातमा थमाइया छ।
विधेयक आयो फेरि गफ मात्र गरेर भएन क्या। त्यो विद्यार्थीहरूलाई रुटिङ दिएछ।
कुन दिन संसद चल्दाखेरि कुन कुन विषयमा छलफल हुने भन्ने कुरा पहिले नै होमवर्क गरेर आउने चाहिँ तपाईँ स्थिति अहिले भएको छ भनेपछि पछाडि काम नभएको छ र डाक्टर साहब। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम चौथो दल भइकन पनि जुन किसिमले काम गरेको छ यो चाहिँ अरू पहिलो दोस्रो तेस्रो दलले गरेको भए होइन।
अहिलेको सरकारले काम गरेको छ कि छैन? सरकारले चाहिँ काम गरेको छ कि छैन हेमन्त सर?
अब सरकारले त म त एउटा गृहमन्त्रीले काम गरेको देख्छु, गृहमन्त्रीले कहाँ थाप्दिएर कहाँ धानेर प्रचण्ड अहिले प्रधानमन्त्री भइरहनु भएको छ।
सरकारले, अरू मन्त्रीले गरेको छैनन्?
अब अरू मन्त्रीको त के कुरा गर्नुहुन्छ तपाईँले? अब बालवाला मन्त्री नै राति राति चाहिँ तपाईँको बयान दिन जानु परेको छ अख्तियारमा भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अब अरूको के कुरा गर्नुहुन्छ तपाईँ? अब एउटा मन्त्रीले त भ्याट्ट दुईजना मारिदिएको प्रतिवेदनले भन्यो।
सुन्नु, एउटा एउटा कुरा के भने तपाईँले हेर्नुभयो भने
हेर्नुहोस्, त्यसले गर्दा यहाँ त के भयो भन्दा कोही भ्रष्टाचार गर्ने, कोही हत्या गर्ने, कोही कामै नगर्ने, कोही पुरुष भएर महिला मन्त्री बन्ने, के काम गरे भन्नु न, योभन्दा बढी के छ?
सुन्नुहोस् है, होइन उहाँले हेमन्त सरले भन्ने कुरा एकदम सबै कुराहरू आम उनीहरू केही गर्न खोजिरहेका छन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले
अहिलेका मन्त्रीहरूले होइन? स्टन्ट मचाउन थाले कतिपय मन्त्री, कोही पोछा लाएर बस्ने, कोही उहाँ चाहिँ टेरामक्सतिर मुछिने।
होइन, त्यो त गर्न त्यो सुन्नुहोस् न, होइन त मैले भन्न खोजेको उहाँको के भने
यो पोछा मन्त्रीको विषयमा चाहिँ डाक्टर साहबको एउटा कुरा सुन्नु।
डाक्टर गोविन्द केसीको सुन्नु, डाक्टर गोविन्द केसीलाई काँधमा बोकेर हिँड्ने मान्छे स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि के गरिनु होला त?
डाक्टर साहब, यो पोछा मन्त्रीको विषयमा
डाक्टर गोविन्द केसीकै सिद्धान्तलाई अगाडि लिएर हिँड्नु होला। अहिले त्यसले के हालत गरेर देशको मान्छेहरूलाई कतिजना बाहिर पढ्न जानुभयो देखिहाल्नु भएको छ। एउटा कुरा त्यो छ, किनभने तत्काल फेसबुकै आन्दोलन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति उ भयो, दूरदर्शी भएर सोच्ने मान्छेहरू चाहिँ गरिरहेछ, तर अरूभन्दा फेरि राम्रै गरेको छ, फेरि अरू सांसदभन्दा राम्रै गरेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदले जरा हट्के भन्ने गर्थे भन्ने सोचेको थियो, त्यो चाहिँ गर्न सकिरहेका छैनन्, त्यो कमजोरी छ। जहाँसम्म तपाईँले मन्त्रीहरूको कुरा गर्नुभयो, गृहमन्त्रीलाई अस्ति आयोगको प्रतिवेदन गयो त्यो उसको बा के तपाईँहरूकै अफिस अगाडिको के अरे बालकुमारीको घटनाको अहिलेसम्म राजीनामा दिएको छैनन्।
बालकुमारी घटना
हिजो तीनजना भेला भए, शेरबहादुर देउपा, प्रधानमन्त्री र माधव कुमार नेपाल भेला भएर के भने अब त्यसको अध्ययन गर्ने भन्दैछन्। लाज लाग्दैन?
होइन, केपी शर्मा ओलीले आज ठ्याक्कै भनिदिनु भयो नि यो बालकुमारी घटना बारेमा, नैतिकता हराएको मन्त्री हुतिहारा प्रधानमन्त्री भनेर।
गुट हुतियाराहरूमा हुतियारा मात्रै होइन, त्यो त के भने के नि तपाईँले हुतियारा भन्ने भने हुतियारा भने प्रधानमन्त्रीले निम्छरो पनि होइन, त्यो त अझै तल्लो।
निम्छरो अझै तल्लो।
होइन, गालीका शब्दै भेटाउनु भएन क्या?
अनि यस्तो अनि त्यो यस्तो क्या, हामीले किन यो भन्न पर्यो भन्दा, डाक्टर साहबले किन यो भन्न पर्यो भन्दा केपी शर्मा ओलीले आज भनेको कुराले चाहिँ मलाई पनि टच गर्यो क्या।
त्यही त होइन, त्यो तपाईँले हेर्नुभयो भने हो हो त नि,
यो मन्त्री यो हत्यारा नै हो, प्रतिवेदनले चाहिँ तपाईँको भनिसक्यो त हत्यारा हो भनेर होइन।
तपाईँकै मिडिया मैले भनेको नि त्यो हत्यारा भनेर,
किनभने उनले सबै ढाँटेका छन्, झुट बोलेका छन्, यति चाहिँ तपाईँ लाचार छन्, एउटा त्यो भयो। अब प्रधानमन्त्रीलाई चाहिँ यतिको निम्छ र प्रधानमन्त्री चाहिँ मैले इतिहासमा देखाएको थिइनँ, योभन्दा तल्लो शब्दको चाहिँ मसँग भन्नु छैन। डाक्टर साहबले सम्झिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यही त। अनि अध्ययन गर्छु, हिजो साँझ बसेर अध्ययन गरौँ अनि त्यसबाट चाल्नु भएर ल अध्ययन गरौँ, लाज लाग्दैन? त्यही भएर दुई ठाउँमा सुकुम्बासी, दुई ठाउँमा हारेको मान्छे प्रधानमन्त्री हुन पाएको म नेता हुँ भन्ने माधव कुमारको चेलो त हो त्यो, बिना ढेउको नेता भन्यो भने त्यही त, दुई ठाउँमा हारेको मान्छेलाई प्रधानमन्त्री हुन पाउने म भारतीय इसारामा भएको, त्यसैले गर्दाखेरि मेरो चेला जे गरे पनि बच्नुपर्छ।
बिना ढौवाके नेता
अख्तियार के अरे तपाईँले ललिता निवास प्रकरणमा त म ज्वाइँ जस्तो गरेर मलाई घरमै आएर बयानले म यस्तो ठुलो नेता हुँ भन्ने उसलाई छ, अनि मेरो चेलालाई गऱ्यो भने मेरो फेरि साख झर्ने भयो नि त। डनहरूको हुन्छ नि, कुनै डनलाई अलिकति अर्कोले आएर त्यहाँ गरिदियो भने डनको त मार्केट घट्छ नि त, चुङ्गी उठाउनु पाउँदैन। अनि त्यस्तै गरेर यो पनि डनै हो क्या, एउटा राजनीतिक डन माधव कुमार नेपाल के अरे आफ्ना ती मान्छे फेरि यो मान्छे फेरि प्रकाश भन्ने मान्छे पनि कस्ता रहेछन् हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने अलिकति नैतिकता भएको मान्छे होला नि, विवेक भएको मान्छे नि, प्रकाश होला नि, विवेक हराएको स्वाट शब्द के स्वाट।
प्रकाश ज्वाला स्वाट स्वाट।
मन्त्रीलाई स्वाट भन्न मिल्छ डाक्टर साहब यसरी?
मैले प्रधानमन्त्रीलाई भन्न नसकेर त्यहाँ सारेको मात्रै हो कुरा बुझ्नु नि। अघि बेला थप त खोज्दै हुन्थ्यो नि प्रधानमन्त्रीलाई किन भन्ने स्वाट भनेर यता सारिदिएको तपाईँले, यति नै हो कुरा। अब त्यो भए बुझ्नुभयो तपाईँले।
हेमन्त सर,
अब यस्तो हो, अब यिनीहरू ब्रान्डेड ठगहरूको त हामी के धेरै कुरा नगरेको वास्तवमा। यो चाहिँ तपाईँको हेरौँ न, सबै प्रकरणमा हेर्दै जाउँ, यिनीहरू चाहिँ ठगिरहेछन्, जनता झुक्क्याइरहेछन् होइन, होइन भनिदिन्छन्, प्रतिवेदनले चाहिँ ठहर गरिसक्यो, राजीनामा दिन्न भन्छन्, कोही झाडु लाउन थाल्छ, ऊ पशुपतिमा झाडु लगायो, पशुपति ख्वात्तै बेच्दियो, ऊ लुम्बिनीमा गएर पनि झाडु लाएर रहेछ त्यो मान्छेले, हेर्नुहोस् त्यो सुदन किराँतीले लुम्बिनी पनि बेच्दियो, हेर्नुहोस्। अब त्यो मन्त्रालयमा झाडु लगाएको छ, त्यो कुन दिन सिंहदरबार बेचिदिन्छ त्यो मान्छेले, हेर्नुहोस् है, त्यो दाउ हो उसको। अब यस्ता ब्रान्डेड ठगहरू, यो चटके क्या, त्यो बाँदर नचाउँछ नि चटकेले, त्यो नचाहतो डमरी बजाउँछ एउटाले, अर्को बुरुक बुरुक उफ्रिन्छ नि, त्यही हिसाबले
होइन, तपाईँहरू मन्त्री, देशका मन्त्रीलाई कोही स्वाट भन्नुहुन्छ, कोही चटके भन्नुहुन्छ, के हो यस्तो?
होइन। हेर्नु न काम कारबाही हेर्नु नि, यहाँ डाक्टर साहब देखाउनुहुन्छ।
अब तपाईँले हेर्नु, यहाँ म तपाईँलाई देखाउँछु, सुन्नु न, यहाँ local democracy in South Asia, South एसियाको लोकल डेमोक्रेसीलाई बारेमा जुन विश्लेषण गरेको छन् यहाँनिर नेपाली, धेरै नेपालीहरूले गर्नुभएको छ। यो पुस्तक सर मैले पढेँ, हेर्नुहोस्। पढिसकेपछि के भने नि, यी नेताहरू सांसदहरूले पढ्नुपर्ने, यसको अनुसार नीति बनाएर अगाडि हिँड्नुपर्ने। तर यो के छ भने एकाडेमिक मान्छेहरूले गर्छन्। नेपालमा एकाडेमिक मानिसहरूको संस्कारको सत्कार गर्ने संस्कार, उनीहरूले भनेको कुरालाई मन्त्र बनाएर हिँड्ने काम नेपालीहरू नेताहरूले कहिले गरेनन्। यहीँ नजिक, तपाईँको नजिक हामी अहिले गोदावरीमा छौँ नि, यहीँ नेपाली काङ्ग्रेसको महासमितिको बैठक भइरहेको छ। गनगने गगन थापाले के भन्छन्, 84को चुनावमा गठबन्धन गरेर उठ्नु हुँदैन, अहिले नै लेख्नुपर्छ भन्छन्। हेर्नुहोस् है, यहाँ संविधान संशोधन गर्ने कुरा शेरबहादुरले उठाइरहेछन्, संविधान संशोधन गर्ने केमा गरौँ भन्ने कुरा उठाइरहेछन्, समानुपातिक सांसद हटाउँ भन्ने कुरा शेरबहादुरले उहिले भनेको।
यो काङ्ग्रेसको अब हामी डाक्टर साहब ठ्याक्कै हामी गोदावरीमा पनि छौँ, जहाँ काङ्ग्रेसको महासमिति बैठक नजिकै यहाँ भइरहेको छ, हामी जङ्गल छेउमा छौँ।
म अलिकति यहीँ थोरै जोड है, डाक्टर साहबले चाहिँ local democracy in South Asia भन्ने पुस्तक पढ्दै हुनुहुँदो रहेछ भर्खर।
प्लिज
मैले चाहिँ एकजना फरेन राइटरले लेखेको यसकै 3टा भोलम बराबरको how democracy is dies भन्ने पुस्तक पढिरहेको छु क्या अहिले, हेर्नुहोस् है।
त्यो त विश्वमा भयो, हामी त नेपालको खोज्नु पऱ्यो नि त।
डेमोक्रेसी डाइज भन्ने
संसारमा प्रजातन्त्र कसरी मृत्यु हुन्छ प्रजातन्त्रको भन्ने। अनि मैले त्यो किताब पढिसकेपछि बिच बिचमा पुगेको छु। अनि हिजो प्रजातन्त्र दिवस थियो नेपालमा, हेर्नुहोस् है। अनि मलाई के लाग्यो भन्दा यो प्रजातन्त्र भन्ने चिज चाहिँ संसारमा चाहिँ अनुभूति छ। जस्तो पुँजीवादी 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 भन्छौँ नि हामी, सबैभन्दा प्रजातन्त्र अमेरिकामा छ क्या, हेर्नुहोस्। र चाहिँ तपाईँको चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ अनुभव गरिरहेछ, त्यो मेरुदण्ड अमेरिका, हेर्नुहोस् है।
प्रजातन्त्रको मेरुदण्ड भनेको अमेरिका भन्छौँ।
अर्को अनि त्यो कुरालाई मैले ल्याएर नेपालमा अप्लाई गर्न खोज्छु क्या। कसरी खोजेँ भन्दा जस्तै सुकुम्बासीहरू जङ्गलको छेउमा बस्ती बनाएर बस्छन् होइन, चार धुरमा, हेर्नुहोस्। अनि ठुला ठुला महल बनाउनेहरू सरकारी जग्गा जमिन हडपेर बस्छन्, हेर्नुहोस् है। ठुला ठुला चाहिँ तपाईँको मालिकहरू सामन्तहरू बलटर खाएर बस्छन्, उनीहरूलाई कारवाही हुँदैन, जग्गा फिर्ता गरे पुग्छ। अनि सुकुम्बासीहरूको चाहिँ त्यो बस्तीमा आगो लगाइन्छ, हात्ती लगाएर चाहिँ तपाईँको चाहिँ त्यो बस्ती चाहिँ पुरै चाहिँ तपाईँ विच्छेद बनाइन्छ। मध्यरातमा बालबच्चा बोकेर च्याच्याला चुचु गरेर चाहिँ तपाईँको सुकुम्बासीहरू चाहिँ त्यहाँबाट विस्थापित हुनुपर्छ। अनि मैले के शब्द निकालेँ भन्दा नेपालमा चाहिँ संसारमा डेमोक्रेसीको अभ्यास भइरहेछ, नेपालमा चाहिँ डेमोक्रेसीको प्रजातन्त्रको अपहरण भइरहेको छ। हेर्नुहोस्, ठुला नेताहरूबाट यस्तै सामन्तवर्गबाट चाहिँ प्रजातन्त्रको अपहरण भइरहेको छ भन्ने आधा आधी पढ्दासम्मको मेरो निष्कर्ष छ। अब पुरै पढ्न भ्याएको छैन मैले, होइन, ठुलो भोल्युममा छ। त्यस कारण त यो के छ भने अब जस्तै अब हामी डाक्टर साहबले भन्नुभयो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी, हेर्नुहोस् उसले डेमोक्रेसीलाई आजसम्म चाहिँ सम्हालेर हिँडेको छ। तर फेरि पनि हामीले भन्नुपर्छ, हिजो बीपी कोइराला हुनुहुन्थ्यो, गणेशमान हुनुहुन्थ्यो, किसुनजी हुँदै सुशील कोइरालासम्म आउँदाखेरि एउटा लिगेसी थियो क्या। अनि पो चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई काङ्ग्रेसको कार्यकर्ता हुँ अथवा झन्डा बोक्दाखेरि गर्व लाग्थ्यो। अब अहिले गर्व लाग्ने ठाउँ छ त भन्नुहोस् त, कहाँ गर्व लाग्ने ठाउँ छ? एक हल एक जोडा महामन्त्री छन् युवै युवा, हेर्नुहोस्। त्यही पनि शेरबहादुर देउवा जो 84को नजिक हुनुहुन्छ, बालेनकै सौदामा तिमीहरूको 84 नगरिकन देश बन्दैन भन्ने त्यो जुन चाहिँ तपाईँको चाहिँ उहाँको कोटेसन छ, त्यो हिसाबले हेर्दाखेरि त पहिलो नम्बरको त शेरबहादुर देउवा नै हो। तैपनि खै त गगन थापा विश्वप्रकाशहरूको नारी चलेको देखेन। अहिले पनि हामी नजिकै करिब करिब 200 मिटरको डिस्टेन्समा छौँ हामी। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान महाधिवेशनको गोदावरीको 200 मिटरको डिस्टेन्समा हामी छौँ। यहीँ पनि अहिले हामीले देखिरहेको छौँ उहाँको नेता कार्यकर्ताहरू हामी वरिपरि चाहिँ अहिले हुनुहुन्छ।
होइन, मैले जान्न खोजेको चाहिँ यहाँनिर
तर मैले के भनेको भन्दा प्रजातन्त्रलाई जोगाउने कुरामा खै त नेपाली काङ्ग्रेसको लाइन क्लियर भएको? प्रजातन्त्र जोगाउने
काङ्ग्रेसको लाइन प्रजातन्त्र जोगाउनेतर्फ क्लियर छैन डाक्टर साहब।
खै देखियो त, कहाँ देखियो भन्नुहोस् त, डाक्टर साहबले अलिकति भन्नुहोस् त।
डाक्टर साहब के हो, छैन। काङ्ग्रेस यो प्रजातन्त्र नाम मात्र, त्यो खोल मात्र ओढ्ने, लाइन चाहिँ अर्कै, त्यो खोल किन ओढ्छन्?
र त्यही भएर यसपालिको महासमितिको बैठकलाई नीति महासमितिको बैठक नीति पारित गर्ने गरी गरेको, तर गनगने गगन थापाले जुन पेस गरेका त्यहाँ हेरेको, उसले चाहिँ कसरी हुन्छ यो पार्टीलाई भाड भैलो पारेर आफू राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमा जानलाई गर्ने खालको डिजाइन गरेर पार्टीमा
होइन, गगन थापा आफ्नै पार्टीलाई किन भाँडभैलो गराउन चाहन्छन् त?
यति ठुलो आरोप।
हो। उनलाई तपाईँले उनले के भन्छन्, गठबन्धन अहिले गर्नु हुँदैन भन्छन्। सबैभन्दा पहिले गठबन्धन गर्ने त उयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडिदिएको होइन, हो कि होइन भन्नु त ल। राष्ट्रिय स्वतन्त्र पार्टीले उनको चुनाव क्षेत्रमा उम्मेदवार नउठाएर उनले रातारात डिजाइन गरेर बैठक बस्ने, ऊ आफू गठबन्धन गर्ने,
त्यहाँ कहाँ गठबन्धन भयो त डाक्टर साहब? त्यो त छोडिदियो, उसले विथड्र गर्यो।
त्यही त गठबन्धन धेरै प्रकारका हुन्छन्, त्यसमध्ये एउटा प्रकार त त्यो हो नि त, सबै हो त हो।
हेमन्त सर ठ्याक्कै त्यही हो
अब यो त यस्तो छ, अब त्यहाँ चाहिँ अब उम्मेदवारले धोका दियो भन्ने छ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा।
त्यहाँ भन्नु बाहिर भन्नु पऱ्यो नि त।
हेर्नुहोस् है, किन भन्दा पार्टीले त आधिकारिक धारणा त राष्ट्रिय स्वतन्त्र पार्टीले भनेकै कुरालाई मान्न पऱ्यो नि हामीले।
खोइ त हामीले चाहिँ पत्रिकामा सुनेन त, तर
अब उम्मेदवारै, अब गगन थापाले उम्मेदवारै आफ्नो मान्छेलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र लगेर उठ्न लगाएर फिर्ता लिन लागेको भए छुट्टै कुरा होइन भने त्यहाँ गगन थापालाई त्यसरी गठबन्धन भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट भन्ने मन लाग्दैन। तर के चाहिँ हो भन्दा माओवादी र समाजवादीको भोट समेत खाएर आफै निर्वाचित भएर आएको चाहिँ हो। फेरि हेर्नुहोस् गगन थापा, अनि उनले गठबन्धनको आफै गठबन्धनबाट निर्वाचित भएर आउने,
होइन? अनि काङ्ग्रेस यदि
हो
अनि त्यो
ओरिजिनल धारामा जाने हो भने चुनावमा गठबन्धन नगरौँ, आफ्नो पार्टी आफै लडाउँ, उहाँको त राम्रो नीति होइन र?
हो त्यो सुन्नुहोस् न, तपाईँले एउटा सुन्नु न, त्यो चुनाव 84मा छ, यहाँ अहिले जनता खान नपाएर मरिरहेको छन्, ऊ चाहिँ गठबन्धनको कुरा पास गर्नतिर लिडे डिबी लिडे बुद्धि हुन्छ नि, एउटा लिडे बुद्धि लगाएर त्यसमा ऊ लाग्यो हो।
तर त्यो प्रस्ताव अगाडि बढ्यो डाक्टर साहब।
लिडे बुद्धि हो नि उसले त के, मैले अहिले भने नि, अहिले त उसले के गर्नुपर्छ नि, यो बैङ्कहरूले ब्याज बढाउन पाउँदैन भन्ने कुरा तिनीहरूले नीतिगत रूपमा पारित गर्नु पर्थ्यो, सहकारीको सबै सम्पत्ति कब्जा गरेर जनताको पैसा राखेको पैसा फिर्ता गर्नु पर्थ्यो र त्यो नीति पास गर्नु पर्थ्यो। समानुपातिक प्रणाली गलत भयो, जसलाई दिनुपर्ने आरक्षण त्यो भएन, यसलाई खारेज गरौँ भन्ने कुरामा उसले त्यो पारित गर्नु पर्थ्यो, तर त्यसतिर त ध्यानै छैन। कता हुन्छ, गठबन्धन चाहिँ गर्न पाइँदैन, किनभने गठबन्धन गर्ने बित्तिकै पछि 84मा राष्ट्रिय स्वतन्त्र पार्टी हुन पाउँदैन, अब त्यो पार्टीको अध्यक्ष हुनुपर्ने छ। रवि लामिछानेलाई जेलमा हाल्न लगाएर अनि आफू चाहिँ त्यो पार्टीको अध्यक्ष हुने दाउमा ऊ छ, अनि यहाँ बेकारमा यो नाटक
गगन थापाले जेलमा हालेर रवि लामिछाने जेलमा जान्छन् र?
हो। तपाईँ थोपा थोपा पानी मिलेर समुद्र बनाए जस्तै एउटा टेक्निक त पनि हुन्छ नि। तपाईँले रवि लामिछानेको विरुद्धमा संसदमा बोलेनन्, गगन थापाले बोलेनन्, यसको सुरुवात गरिसके, तपाईँले विचार गर्नु।
बोलिरहेको त्यो चाहिँ बोलिरहेछन्
त्यसैले तपाईँले हेर्नु भने मैले तपाईँलाई भनेको छु, हेर्नुहोस्, तपाईँ अझै पनि भनिदिन्छु, बाबुराम भट्टराई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा नगयो भने मलाई भन्नु होला, हेर्नुहोस्, बुझ्नुभयो। राष्ट्रिय सुन्नुहोस्, म तपाईँलाई सुन्नु, मैले के भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गर्नुभन्दा एक दिन अगाडि डाक्टर बाबुराम भट्टराई, गगन थापा, ह्यारी भन्ने मान्छे त्यो अमेरिकामा जनप्रतिनिधि र रवि लामिछाने, यी चारजना बसेर डिजाइन गरेर बनाइएको त्यो पार्टीको घोषणा गरेका हुन्।
होइन, तपाईँ दावा गर्दै हुनुहुन्छ डाक्टर साहब।
आफै नगए पनि बाबुराम भट्टराई छोरीलाई पठाएर भए पनि त्यहाँनिर तारतम्य मिलाउँछन्। तपाईँलाई बताइदिन्छु, हेर्नुहोस्, गगन थापाको जो प्रचारक अमेरिकाबाट आएका थिए, यता केही दिन गगन थापाकोमा प्रचार गर्थे, केही दिन रवि लामिछाने गएर प्रचार गर्थे, मसँग नामै छ एक दुईजना भन्दैछ त। अनि तपाईँले गठबन्धन गरेन भने त्यो बाहिर देखाउने दाँत भिन्दै हो, गनगने। मैले तपाईँहरू के भन्छु, सुन्नुहोस्,
तर डाक्टर साहब एउटा विषय त अहिले काङ्ग्रेसमा कम्तीमा के विषय आयो भने संविधान संशोधनको विषय आयो, शेरबहादुर देउवा तयार भएका विषयहरू आए।
होइन। यो यस्तो छ, यसमा अब
खोइ त अनिखेर त्यो संविधान संशोधन गर्ने कुरामा ल्याउनु पर्ने होइन त। गगन थापाले प्रधानमन्त्री के अरे महामन्त्रीको हैसियतले उसले खालि गठबन्धन आफू चाहिँ आफ्नो व्यक्तिगत गठबन्धन चाहिँ गर्ने, त्यही गठबन्धनको भोट लिएर अहिले जितेको देखाउने, अनि तपाईँले जसरी भए पनि शेरबहादुर देउपालाई दुःख दिने, जबकि आफू 2500 नाउँ भइसक्यो उसको। हरिवंश र मदन कृष्णको एउटा थियो नि फिल्म, एउटा नाटकमा 25 भोट ल्याएको हुन्छ हरिवंशले, अनि यसो भन्छ 25 भने त्यो चाहिँ नभन्नु न मलाई लाजै मर्नुहुन्छ भनेर भन्छ क्या त्यसले हरिवंशले, त्यो चाहिँ नभन्नु, 25 भनेको कुचक्क पर्छ क्या। अनि यो 2500 गर्नु गर्ने, हिजो अस्ति तराईतिर गएर एकदम पुरा मास ल्याएको भन्छ, अहिले पनि त्यहाँनिर मान्छे भाषण सुन्लान्, त्यो प्रीति पासवान भन्ने एउटा छ क्या उतातिर, त्यो डान्स गर्ने तराईतिर अहिले त्यो डान्स गर्न आयो भने मान्छे भिड लाग्छन् गगन होइन, त्यो तराईतिर डान्स गर्दाखेरि त्यो हो नि खाट पनि भाँचिन्छ क्या।
बिहारको
त्यस्तै हो गगन थापा, एकछिन रमाइलो हो। हेर्नुहोस् यो गनगने कुन बेला राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्छ, खुट्टा उचालेर बसेको छ। तर यहाँ काङ्ग्रेसको महासमितिका सदस्यहरूले ध्यान दिनु पर्यो।
हेमन्त सर, संविधान संशोधनको कुरा छ, काङ्ग्रेसको महासमिति बैठक, अनि डाक्टर शशाङ्क कोइराला समेत हिन्दू राष्ट्रको पक्षमा खुलेका कुराहरू छन्। के हो अब हुने, के हो क्या?
होइन, अब यस्तो क्या हो,
काङ्ग्रेसको महासमिति बैठकले के तय गर्दैछ?
हो, अब यसमा चाहिँ उहाँले भनेको कुरा भन्नु
अलिकति म डाक्टर साहबलाई अलिकति थोरै, म डाक्टर साहब अलि आउँछ टर्न। अब यहाँ चाहिँ मलाई के लाग्छ भन्दा नेपाली काङ्ग्रेस एउटा जेठो पार्टी, उसले आजसम्म देशको लामो समयसम्म बागडोर सम्हालेको छ। कमसेकम महासमितिमा चाहिँ उसले चाहिँ जनताको एजेन्डाहरू चाहिँ बोक्न सकेको भए अथवा यी रोजगारी सिर्जना गर्ने कुराहरू, विदेश जाने युवाहरूलाई चाहिँ तपाईँको यहीँ आकर्षण गर्न सक्ने कुराहरू, त्यस्ता योजनाहरू क्या। अब यो 4 वर्ष अझै बाँकी छ नि, यो 4 वर्षमा त यो चाहिँ देशलाई बनाउन सकिने समय छ क्या। अनि हामी 4 वर्षलाई चाहिँ तपाईँ त्यसै खेला फालेर अनि 84 भनिरहेछौँ क्या। यो 4 वर्ष त्यसै खेला फालिदिनु त यो त मिल्दैन नि। त्यस कारणले गर्दा अब यति बेला चाहिँ गगन थापाहरूले त्यो विषयमा चाहिँ कुरा उठाएको भए डाक्टर साहबले भने जस्तै चाहिँ तपाईँको त्यो परिस्थिति जान्छ। तर म के लाग्छ भन्दा अझै पनि यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाओस् पाराले शेरबहादुर 84सम्म बाँच्छ कि बाँच्दैनन्, चुनाव उठ्छ कि उठ्दैनन्, उनी हार्छ कि हार्दैनन्, गगन थापाको कारणले हार्छ कि हार्दैनन्, अथवा गठबन्धन हुन्छ कि हुँदैन, होइन? त्यो बेलासम्म न भोलि नै झ्याप्प प्रचण्डको ओलीसँग लप पर्ने हो कि होइन, उनको त फेरि लप परिहाल्छ। त्यही यो सबै कुरा चाहिँ हामी अहिले नै भन्न सक्दैनौँ। 84 सालको कुरालाई आज नै निर्णय गर्नुपर्छ, अझै कति बैठक हुन बाँकी छ होइन, चुनाव हुन्छ हुँदैन, न भोलि नै मध्यावधि हुने हो कि, हेर्नुहोस् व्यवस्थै परिवर्तन हुने हो कि, अनेक कुराहरू बाँकी हुँदाहुँदै हो।
चुनाव हुन्छ कि हुँदैन, त्यही त। अनि त्यो भइसकेपछि के त्यही भएर गगन थापाको के छ भनेदेखि नि, गगन थापाको राष्ट्रिय स्वतन्त्र पार्टीमा जान खोजिरहेको छ क्या।
त यो कुरा चाहिँ के हो भन्दा यो गगन थापाको यो चाहिँ कुरा चाहिँ मुतको न्यानो जस्तो हो क्या।
हो, गुड, अहिले चाहिँ ठिक भन्नु ल, धन्यवाद तपाईँलाई, हात मिलाऊ ल,
हेर्नुहोस्,
डाक्टर साहब
यो चाहिँ ठिक भन्नु।
यो राष्ट्रिय सहमति भयो, राष्ट्रिय सहमति भयो, राष्ट्रिय सहमति
हातै मिला, अब तपाईँको तर्कमा सहमत भएपछि हात मिलाउने नत्र गाली गर्ने परिस्थिति पनि।
होइन, गाली गरेको छैन मैले भनेको कुरा पनि मैले राम्रो कुरा गरिरहनु भएको छ, तर गगन थापाको भन्नु
होइन, त्यस्तो होइन। होइन, कतिपय कुराहरू के हुन्छ, हामीले त के भने हाम्रो व्यक्तिगत कुरा हामीले गरेका छैनौँ होइन, समाजको कुरा हो।
समाजको लागि बोल्ने त हो।
तिमीहरू शूद्र भने हो दललाई, हामीले काङ्ग्रेसलाई मात्रै गाली गरे होइन, एमालेलाई नि भने हो, माओवादीलाई नि भने हो।
डाक्टर साहब त्यो काङ्ग्रेसभित्र हिन्दू राष्ट्रका कुराहरू जोडिनु र महासमिति बैठकमा डाक्टर शशाङ्क कोइराला।
हो, त्यही कुरा तपाईँलाई क्वेसन मैले उहाँले बोल्न यसमा सुन्नु, शशाङ्क कोइरालाले त बोल्ने हो, योभन्दा अगाडि पनि 3 वर्ष अगाडि पनि बोलेका हुन्। शशाङ्क कोइरालाले बोल्ने बित्तिकै हुँदैनन् क्या, मैले तपाईँलाई बताइदिन्छु। शशाङ्क कोइराला भन्ने मान्छे चाहिँ कसैले बोकिदिनुपर्छ काँधमा, अनि मात्रै उठ्ने मान्छे हो, आफै हिँड्न सक्ने मान्छे होइन। जसरी डाक्टर शेखर कोइरालाको सङ्गठन दह्रो छ त्यस्तो उनको छैनन्। बिपीको छोरा भएर के गर्नु र, बिपीको छोरा भएर बिपीको बिडो राख्न सकेनन्, आफू सङ्गठन गर्न हिँड्न सकेनन्, अर्काले बोकेर हिँडिदिनु पर्ने, त्यो भिन्दै छ उहाँको व्यक्तिगत। तर म एउटा तपाईँलाई के कुरा भन्छु भनेदेखि काङ्ग्रेसले हिन्दू धर्मको कुरा परको कुरा हेर्नुहोस्, धार्मिक बिपी कोइरालाले बनाएको काङ्ग्रेसको विधानमा धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो, गिरिजाप्रसाद कोइरालाले त्यसलाई धर्मनिरपेक्ष बनाए। म के भन्छु भनेदेखि त्यही बिपी कोइरालाको सोचमा अगाडि बढेर धार्मिक स्वतन्त्रता लेख अथवा वैदिक सनातनी धर्म सापेक्ष नेपाल हुनेछ भनेर लेख न, त्यहाँ हिन्दू धर्म शब्द नराखे पनि भयो, वैदिक सनातनी धर्म सापेक्ष नेपाल हुन्छ सक्छ भन्ने खालको गर्ने भनेर यो महासमितिको बैठकले नीति पारित गर्यो भने पनि ठुलो कुरा हो। त्यो पनि गर्छन् कि गर्दैनन् ठेकान छैन, किनभनेदेखि नेपालमा संविधानमा शब्द चेन्ज गर्नलाई अरबौँ पैसा खाएका छन्, कानुनहरू करोड करोड खाएर बनाउँछन्, यहाँ पैसा दिन्छौ भने म बनाउँछु भन्छन्। अब धर्मनिरपेक्ष बनाउने डलरको पैसा, धर्म सापेक्ष बनाउने आइसी पैसा, अनि आइसी खाने कि डलर खाने भन्नेमा नेता गएपछि अनि नेताको विश्वास गरेर तपाईँ बसेर हुन्छ।
हजुर।
त्यसैले गर्दा यो चाहिँ त्यहाँ मोल बढावट हुन्छ यहाँ।
बडाबड हुन्छ, मोल बडाबड।
अनि त्यसो भएपछि मैले के यी नेताहरूको अनुहार जब म हेर्छु अनि उनीहरूले यो आइसी लिनुभन्दा बरु डलर लिने ठिक भनेर धर्मनिरपेक्ष ठिक भन्लान् फेरि हेर्नुहोस्।
होइन, यिनीहरूले के गर्न सक्छन् भन्दा अब अहिले यति बेला मैले देखेको के, अब यिनीहरूले यति बेला चाहिँ यो धर्मको कुरा उठाएर बिचरा चाहिँ तपाईँको हिन्दू धर्मको आस्था भएका मानिसहरूलाई होइन बुरुक्को उफार्ने अनि माछा माछा भ्यागुतो बनाइदिने, डाक्टर साहबले भने जस्तो डलरतिर बिकेर त्यो बनाइदिन नि सक्छन्।
त्यसो भएपछि मैले मलाई यिनीहरूसँग मलाई भरोसा छैन। हो,
हिजो पनि यिनीहरूले यही बनायो होइन, कमल थापा हेर्नुहोस् त, ब्रान्डेड
कमल थापाले त बनाए ब्रान्डेड कमल थापा। अब कमल थापाले बनाए बिचरा, तपाईँ अर्को के लिनुहुन्छ तपाईँले, यो हाम्रो के अरे शशाङ्क कोइरालाको नाउँ लिनुहुन्छ।
हिन्दू धर्मको ब्रान्ड हो नि।
डाक्टर शेखर कोइरालासँग हाम्रो कुराकानी हुँदा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भनेदेखि वास्तवमा केही परिवर्तन चाहिँ गर्नु आवश्यक छ,
नेपाली काङ्ग्रेसको लिगेसी छ एउटा
के परिवर्तन हुँदैछ त डाक्टर साहब?
लिगेसी छ उहाँसँग।
त्यसो भए अहिलेसम्मको घटनाक्रमले के परिवर्तन हुँदैछ, के देख्नुहुन्छ?
होइन, त्यो काङ्ग्रेसले यसपालि संविधानमा भएका केही कुराहरूको जुन त्रुटि छ, जनताको आवाज छ, त्यसको संशोधन गर्ने प्रस्ताव पारित गर्नै पर्छ। होइन भनेदेखि यो महाधिवेशनमा के महासमितिको बैठक कर्मकाण्डी हुन्छ। यसमा शेरबहादुर देउवाको एउटा चिज चाहिँ पक्का हुन्छ। फेरि के भन्छ नि, जुन यति वर्षमा महासमितिको बैठक राख्नुपर्छ भन्ने त्यो चाहिँ कोरम पुग्ने भयो, त्यो प्रक्रिया बैठक बस्यो, त्यो चाहिँ पुरा भयो।
बैठक बस्यो बस्यो।
देउवाले गरेनन् भन्ने आरोप लगाउनु चाहिँ पाउने भएनन्, यति चाहिँ पुरा भयो। तर गगन थापाकै कारणले गर्दाखेरि जुन जुन धारमा उनको प्रतिवेदन जानुपर्छ, जुन दिन उनको प्रतिवेदन सार्वजनिक भयो, त्यो प्रतिवेदन पढिसकेपछि यसको बारेमा टिप्पणी गर्नु पनि बेकार छ, हाम्रो गाउँको माइला दाइले पनि त्योभन्दा राम्रो प्रतिवेदन लेख्छन् भन्ने मलाई लाग्यो क्या।
होइन, त्यो त प्रश्न भन्नुभयो त, आर्जु राणाले पहिला प्रश्न भन्नुभयो त, केन्द्रीय समितिमा प्रतिवेदन ल्याएको यो एनजिओको रहेछ, एनजिओको जस्तो पर्यो भनेर भनिदिनु भयो।
भनिदिनु भयो होइन,
हेर्नुहोस् ल, हेर्नुहोस् त, अब अनुहार देखाउनु भयो भने क्या गगन थापाले, आर्जु राणाले हेर्नु त, आर्जु राणाले के हेर्नु त, अरू त्योभन्दा अरूको चाहिँ अरू अरू महिलाहरूले बनायो भने हुन्थ्यो बरु।
भनिदिनु भयो ठ्याक्क। त्यही भएर मैले टिप्पणी गर्नु लायक नै रहेन क्या।
आर्जु राणाले समेत एनजिओको जस्तो प्रतिवेदन भयो, यो के हो यो प्रतिवेदन, राजनीति प्रतिवेदन भनिसके पछाडि अनि हामीले के बोल्ने ठाउँ भयो यहाँ?
यता उसको तुस के रहेछ भने नि, मेरो 25 भोट आयो, मलाई कम भोट दियो, अब म यो पार्टीमा धेरै रहनु, यो पार्टीलाई म भाँड भैलो बनाएर म राष्ट्रिय स्वतन्त्र पार्टी जान्छु।
अब त्यतिको आक्षेप त के हो डाक्टर साहब? खैर
तर होइन, तर मैले सुनेको चाहिँ के भन्दा संसदीय दलको नेतामा उनको ससुराले नै पत्याएनन् रे भन्ने चाहिँ मैले पनि सुने है फेरि गगन थापालाई।
होइन, एकदम तर्क एकदम ठिक छ।
आगामी दिनमा हुन त एउटा सानो क्लिप्स पनि आएको छ सामाजिक सञ्जालमा। अब साथीहरूले पहिला म दिन्छु दिन्छु भने उक्साएपछि लास्टमा दिएनन् भनेर होइन।
होइन, यो त यो यथार्थ नजिकको कुरा हो, हेर्नुहोस्। होइन, यो त किन भन्दा नेपाली काङ्ग्रेसमा गगन थापाले बाल काङ्ग्रेस हो क्या, कहाँ ससुराले पत्याउँछ? ससुरा त चाहिँ तपाईँको वृद्ध काङ्ग्रेस भइसके, हेर्नुहोस् त्यहाँ त्यो कुरा पनि छ। त्यसले गर्दा
होइन, बाल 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 काङ्ग्रेस नभन्नुहोस् के, यो हट काङ्ग्रेस हो, हट काङ्ग्रेस।
होइन, अब अन्तिममा छौँ ठ्याक्कै
त्यही त
बाल बालिका पनि
डाक्टर साहब,
बाल काङ्ग्रेस।
बालको इज्जत हुन्छ है, बाल बालिका इज्जत छ है फेरि।
होइन अन्तिममा छौँ।
यो बाल काङ्ग्रेस होइन, यो हट काङ्ग्रेस।
त्यही भएर अहिले परिस्थिति कस्तो छ भने एक पक्षले राज संस्थाको कुराहरू उठाइरहेको छ, राप्रपा 9 गते के व्यवस्था अवस्था के भन्दैछ, राप्रपाको आफ्नै कोण छ, दुर्गा प्रसाई आफ्नै ढङ्गले हिँडिरहेका परिस्थिति छन्, राजा प्रजातन्त्र यो रसिलो गुलियो भए पनि यस्ता खालका तर्कहरू उनको प्रजातन्त्र दिवसको अवसरमा पनि देखियो। यी तमाम घटनाक्रम एकतर्फ छ, काङ्ग्रेसको महासमिति बैठक पनि छ, के हुने देख्नुहुन्छ राष्ट्रिय राजनीतिमा?
तपाईँले राष्ट्रिय पहिले राप्रपाबाट सुरु गरौँ। राप्रपाले राजाको धेरै गुलामी गर्यो, राजा धेरै हौसिएर राजतन्त्र गयो र उसले बेला बेलामा सही सुझावहरू दिएको भए यस्तो हुन्थेन, हेर्नुहोस् है। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको भ्यागुतोको धार नै पुग्दैन आन्दोलन गर्ने। तपाईँ न्युज बन्ला, समाज सोसियल मिडियामा आउला, तर उसले गरेको आन्दोलन हुने। राष्ट्रिय स्वतन्त्र पार्टीले राजा ल्याउँछ, राजा ल्याउनलाई यदि राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउने हो भने त्यही त राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय प्रजातन्त्र पार्टीले
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी होइन राप्रपा भने राष्ट्रिय स्वतन्त्र पार्टीले त राजा ल्याउने कुरै गरेको छैन, सकिएको त्यो कुरा त्योमा छैन।
फागुन 9 गते 11 बजे भ्रिकुटी मण्डपमा गुनासो होइन बदल्न सम्भव छ, आउनुहोस् भनिसक्यो नि त उनले।
त्यो उनीहरू आफूलाई बदलाउनु पऱ्यो नि पहिले, आफूले कमाएको कर्तृत्व अकुत सम्पत्तिहरू पहिले राष्ट्रियकरण गरौँ न, आफ्नै कार्यकर्ताहरू बाँडौँ न, त्यति पछाडि त्यस पछाडि उनीहरूले चाहिँ गफ दिने हो। आफू पजेरोमा चढेर आउने, अनि त्यहाँ आएर यसो सुकिलो मुकिलो पानी पनि त्यहाँको मिनरल वाटर नखाएर अर्कोमा स्पेसल पानी खाने, अनि देश परिवर्तन गर्छु भनेर यहाँको सुकुम्बासीले, यहाँको गरिबले, यहाँको दलितले, यहाँको किसानले, यहाँको मजदुरले पत्याउँछन्, तर अब मजदुर उनीहरूलाई पत्याउँदैनन्।
हेमन्त सर,
अनि म त के देख्छु भन्दा यो राप्रपाले पनि चिसै पानीले नुहाउँछ, राजा ज्ञानेन्द्र पनि राप्रपाले उक्सायो भन्दामा उत्ताउलो बनेर नहिँड्नु, कमसेकम निर्मल निवासमा जे जे राज्यले सेवा सुविधा दिएको छ त्यो सेवा सुविधा खाएर बसुन्। अहिलेसम्म उनलाई स्वतन्त्रै छ, हेर्नुहोस् उनी एउटा व्यापारी पनि हुन्, व्यापार व्यवसाय पनि चलेकै छ, जनतालाई पनि भेटेकै छन् होइन, चाहे तपाईँको फुलगुच्छा पनि लिएकै छन्। यो सम्मान भनेको संसारका राजाहरूमध्ये जो विस्थापित भएका छन् त्यसमा एक नम्बरको सम्मान हो। त्यसले गर्दा यो देशमा राज संस्था फर्किने भन्ने कुरा चाहिँ सम्झिने पानी छम्किने हो। अब कतै चाहिँ तपाईँको राप्रपालाई त्यस्तो भ्रम छ, मैले नै राजा फर्काउँछु भन्ने भ्रम छ भने चाहिँ यो भ्रमबाट राप्रपा चाहिँ तपाईँको चाहिँ मुक्त हुनपर्छ। बरु म फेरि भन्छु, बरु दुर्गा प्रसाईहरू क्या जो जनता छ नि, जनताको विद्रोहबाट त्यो सम्भव हुन सक्छ। तर प्रचण्डको सरकारमा उपप्रधानमन्त्री भएर चाहिँ दौरा सुरुवाल लाएर जाने राजेन्द्र लिङ्गदेनको तहबाट चाहिँ म त के देख्छु भन्दा यो गणतन्त्रको सबैभन्दा अग्रपङ्क्तिको मसिया भनेकै राजेन्द्र लिङ्गदेन हो। हेर्नुहोस्, प्रचण्डभन्दा पनि अग्रपङ्क्तिको मसिया हो राजेन्द्र लिङ्गदेन। नत्र भने चाहिँ गणतन्त्र मानेर, यो धर्मनिरपेक्षता मानेर, सङ्घीयता मानेर शपथ ग्रहण गर्न जान्छ? जाँदैन नि, नैतिकता हुने मान्छे त हो। त्यो गर्दा राजेन्द्र लिङ्गदेनमा त झन् नैतिकतै देखिँदैन।
राजा पनि धेरै उत्ताउलो नहुन्, पछि चिसै पानीले नुहाउन पर्यो भने त्यसको परिणाम झन् नराम्रो आउँछ। बरु अहिले जे परिस्थिति छ त्यसमा चाहिँ तपाईँको चाहिँ बस्दा राम्रो।
तर यसो हो, उहाँले जुन भन्नुभयो नि राजा ज्ञानेन्द्रको पक्षमा भन्नुभएको उहाँले, तर राज संस्था जुन छ नि एउटा इन्स्टिट्युसन, त्यसलाई धार्मिक गतिविधिहरूमा संलग्न गराउने गरी, सांस्कृतिक गतिविधिमा संलग्न गराउने गरी, सामाजिक गतिविधिहरू गरेर हिँड्छन् भनेदेखि राजनीतिकमा चाहिँ जिरो, राजनीतिक पावर जिरो हुने गरी, जसरी बेलायतको जापानको जस्तो सोचेर केही गर्न सक्यो भने, तर तत्काल पनि आउँदैन फेरि त्यो, केही दिन पछाडि यो गणतन्त्र धेरै गनायो भने लु नि त यो विकल्प ल्याउँ भने, तर राजतन्त्र अथवा त्यो महेन्द्रीय कालीन खालको अथवा अस्ति त्यो कु गरेर राजा ज्ञानेन्द्रले गरेको जस्तो गरेर ल्याउने परिकल्पना गर्छन् भने चाहिँ उहाँले भने जस्तै सम्झिने पानी छम्किने मात्रै हुन्छ।
हस्, हजुर,
किनभनेदेखि जनता लाटा छैनन्, जनताले सबै नागरिक बराबर भन्ने सोचेका छन्। अहिले कसैले कसैलाई विष्णुको अवतार मान्नेवाला छैनन्। राप्रपाका केही मानिसहरू विष्णुको अवतारको स्टाइलमा जुन जान खोज्छन्, यसमा चाहिँ हाम्रो आपत्ति हो, हामी मान्दैनौँ।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।